विगत 9 वर्षदेखि यहाँहरूकै सेवामा समर्पित एभरेस्ट फोन। यहाँ तपाईँहरूले खोज्नुभएका, कहिले रिपेयर नगरिएका, रिफर्बिस्ड नगरिएका, सबै ओरिजिनल कन्डिसनमा भएका आइफोन तथा स्यामसङ कम्पनीका जुनसुकै फोनहरू सुपथ मूल्यमा पाइन्छ। साथै अनलाइन वा फोनबाट अर्डर गर्दा अमेरिकाभरि 2 दिनको फ्री सिपिङ पनि उपलब्ध छ। everestphones.com, 130 Kilmaine Drive, Cary, North Carolina. Phone 781-325-6897.
यदि तपाईँको कोही आफन्त इष्टमित्र नेपाल आउँदै हुनुहुन्छ र तपाईँलाई मोबाइल फोन चाहिरहेको छ भनेदेखि त्यो खण्डमा पनि तपाईँले एभरेस्ट फोनलाई सम्पर्क गर्न सक्नुहुन्छ। एभरेस्ट फोनले तपाईँको इष्टमित्र आफन्त जुनैसुकै स्टेटमा भए पनि फ्री सिपिङ गरिदिनुहुन्छ र उहाँहरू नेपाल आउँदा तपाईँले खोजेको रोजेको मोबाइल ल्याइदिनुहुन्छ।
वैशाख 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 ए बा हजुर नमस्ते, सरी।
म पनि बिर्सिरहेको वैशाख। म त
वारी बर पारी पिपलु, अलिकति स्वर।
भूकम्पले लग्यो।
भूकम्पले अलिकति लग्यो, त्यो भएर म यहाँ नत्र नभएदेखि त क्या दामी थियो नि।
फिल्म ल्याङ्ग्वेजमा तिमी पनि फिल्मकै मान्छे हो त यार, यति बुझ न यति यार।
होइन कहाँ दाइ, म त इन्टरभ्यू मात्र
फिल्म चाहिँ दुई तिनवटा खेलिसक्ने अनि
चलेन नि त दाइ, चलेको भए त म नि फुर्ती लाउनु हुन्थ्यो।
कुछ ए है। काजी चाहिँ एउटा अब त्यही सिनेमेटिक्स एउटा लभको चाहिँ लभ बर्डको स्टोरी हो क्या। यसो सम्झिँदा म आफै नै पहिले सुरुमै स्क्रिप्ट ल्याउँदै मैले हल्का थर्काएको नि,
कसलाई?
ल ठिकै छ नि त, पैसा फिर्ता दिनुपर्छ नत्र फेरि कहाँबाट खोज्न थाल्ने होइन, खर्च भइसकेको हुन्छ। लाग्छ कि यो के पुरै प्रोफेसनल रनर हो। अब तिमीलाई गरिब देखाउन गाह्रो छ। यो त हिन्दीमा पनि तिमीहरूले डब गरेर गर्नु पर्थ्यो केटा हो, यो तिमीहरूले मिस गर्यो यार भन्नुहुँदै थियो। चाहे यिनले झुटो कुरो गरून्, चाहे जेसुकै गरून्, मलाई केही फरक पर्नेवाला छैन। मलाई मात्र मेरी कजिनी खुसी हुनु पर्यो। पछि
बाउ भन्नुभन्दा अगाडि र पछाडिको के छ दाइ डिफ्रेन्स लाइफमा?
त्यही हर्मोन चेन्ज।
जोड्दै
यो पोडकास्ट न सोडकास्टमा।
Every story begins with magical moments. Let us capture yours. Waves of Wedding.
Hello everybody, welcome to Anchor presents the last question. त्यसको साथसाथै हाम्रो टी पार्टनर रहेको छ राकुरा टी, जहाँ चाहिँ तपाईँले भेराइटी अफ टीको मजा लिन सक्नुहुन्छ। र साथै हाम्रो इलेक्ट्रोनिक पार्टनर रहेको छ एभरेस्ट फोन, जहाँ चाहिँ तपाईँले फोनहरू, इलेक्ट्रोनिक ग्याजेटहरू सबै किन्न सक्नुहुन्छ र नेपालमा हुनुहुन्छ भनेदेखि मगाउन पनि सक्नुहुन्छ। ओके विपिन दाई, स्वागत छ तपाईँलाई the last क्वेसनमा। ताली बजाउनु सबैजनाले एकलट विपिन दाईलाई।
thank you यार, thank you, thank you, thank you Sajan, thank you केटा हो।
दाईको आज इनर्जी नै बेग्लै छ दादा, आउने बित्तिकै
म तिमीसँग भेट्दाखेरि जहिले पनि यस्तै हुन्छु। तिमीहरूसँग भेट्दाखेरि मेरो चाहिँ तिम्रो फेभरेट भाइहरूसँग भेट्दाखेरि नि यस्तो energy मलाई मजा लाग्छ, जहिले पनि अर्कै एनर्जीमा हुन्छु क्या म।
हो दादा, लभ you दादा, love you, love you मेरो दाइ, लभ you. होइन तपाईँले त्यो अघि मैले फेरि म दुईवटा पोडकास्ट दिन्छु सजन र चिलपिलमा भन्नुभएको थियो अरे होइन, त्यति सुन्ने बित्तिकै म त आएपछि एभ्रिथिङ जस्तो भयो दादा। Thank you so much, रमाइलो लाग्छ दाइ तपाईँलाई मेरोमा आउनुलाई।
Thank you यार, तिमीलाई पनि thank you. मजा होइन, मजा लाग्छ, मजा लाग्छ तिमीसँग कुरा गर्न मजा लाग्छ।
के छ हो है?
कुरा गरे जस्तो लाग्छ क्या, गफ इन्टरभ्यू दिए यस्तो टिभीमा बोले जस्तो लाग्ने, टिभीमा बोलेर धार चाहिँ भएर बोले जस्तो लाग् पर्दैन नि त, तिमीहरूको फर्मेटै त्यो छ नि त।
यसरी खुट्टा यसरी राखेर हजुर हजुर
अनि म यहाँ आफू हुन पाउँछु क्या, अनि आफू दाजुभाइको गफ हुन पाउँछ त्यो स्टाइलले। अनि त्यही कुरा दर्शकहरूले थाहा पाउनुहुन्छ, असली विपिन कार्की त यो रहेछ हो नि भन्नुहुन्छ।
मेरो I think podcast धेरैजनाले हेर्न थालेको पनि तपाईँको भिडियोबाट हो।
हो।
तपाईँ सुरुमा आउँदाखेरि
अनि मेरो योगदान तिम्रोमा कम छ यार, कम छ।
धेरै छ दाइ, धेरै छ।
म फर्स्ट तिम्रो खासमा म सेकेन्ड एपिसोड आएको होइन, पहिलाको एपिसोड त्यति चलेको थियो नि तिम्रो।
सेकेन्ड एपिसोड, थर्ड एपिसोड हो।
मेरो एपिसोड आएपछि त तिम्रो फेरि धमाका भइहाल्यो नि, हो कि होइन केटा हो?
धमाका हो दाइ, धमाका हो।
तपाईँ त मेरो लकी चामै हुनुभयो दादा।
त्यो हो कि त्यो हो होइन, त्यो मैले पनि उयो गर्छु र म अरूलाई पनि भन्छु।
हजुर हजुर,
सजनलाई चाहिँ मैले अब सजनलाई मैले भन्दा पनि म तिम्रो लागि त म आइहाल्छु नि भन न भाइ भनेर म आफै त्यसरी गएको हो
thank you so much मेरो दाइ, thank you so much. त्यसको लागि ए त्यसको लागि जोरदार ताली बजाउँ हाम्रो विपिन दाईको लागि।
भनेको। त्यसमा पनि
एनिवे दादा, अब सुरुमा हाम्रो इम्पोर्टेन्ट काम गरिहालौँ, मुभीको कुरा। काजी
काजी वैशाख 8 गते आउँदैछ होइन।
वैशाख 8 गते आउँदैछ दाइ होइन?
वैशाख, सरी, वैशाख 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 ए हजुर नमस्ते, सरी, यो चाहिँ जेठको 8 गतेबाट सबैतिर लाग्दैछ, नेपालभरि
म पनि बिर्सिरहेको वैशाख, म त जेठको 8 गते आउँछ अल ओभर नेपाल होइन दाइ?
र विदेशको पनि धेरै ठाउँहरूमा।
अँ
अब के के चाहिँ डिलहरू भइरहेछ बाहिर बेच्नलाई पनि, अरू केही केही ठाउँहरूमा, स्पेसल केही केही ठाउँहरूमा।
अँ अँ
त्यो बाहेक चाहिँ तिम्रो सबै नै कुराहरू लगभग लगभग अब जेठ 8 गतेबाट चाहिँ काजी आउँदैछ हलहरूमा।
आउँदैछ। इन्टरनेसनल राइट्स त अब विपिन दाई भन्ने बित्तिकै त टुक्का नै बिक्छ नै होला नि त होइन? बन्नु अगाडि बिक्छ होला नि त होइन?
त्यो तुका तु त होइन, तु त तुका तु त्यो अब त्यो मलाई त्यो खासमा मेरो डिपार्टमेन्ट त होइन, मलाई के हो कसरी हो, तर भएपछि जस मलाई नि आफैलाई पनि अहिले अब काजीकै कुरामा पनि प्रड्युसरहरूलाई भन्दा धेरै मलाई कुरा आउँछ क्या, दाइ त्यो के छ कस्तो छ भनेर होइन।
के के हो? होइन, तर हजुर हुनुभएपछि त अँ अँ फिल्म चाहियो भन्ने टाइप्सको।
अनि म बिचमा भनिदिन्छु, त्यहाँ मिलाइदिन्छु, ल यहाँ फोन गर्नुहोस् है गरेर मिलाइदिन्छु।
अँ तपाईँ चाहिँ मिडिएटर, बिचौलियाको काम गरेर।
मेडिएटर मलाई धेरैले चिन्नुहुन्छ नि त, त्यो भन्ने कारणले।
काजीको ट्रेलर पनि आइसकेको छ, हामीले हेऱ्यौँ काजीको ट्रेलर होइन, एकदमै सिनेमेटिक छ दाइ।
कस्तो लाग्यो साँच्चै भन त है?
मलाई चाहिँ त्यो फिल्म एकदमै सिनेमेटिक वाइजमा बनाएको छ, त्यो लोकेसनदेखि लिएर हजुरको मेकिङ राम्रो छ हो।
मेकिङ राम्रो छ। मलाई पनि आनन्द, मलाई चाहिँ सिनेमा भन्दाखेरि यस्तो यति चाहिँ हुनुपर्छ भन्ने मेरो धारणा हो क्या।
अँ अँ
सिनेमा भनेको सिनेमा जस्तो एटलिस्ट हुनुपर्छ,
मान्छेहरू हलमा गएर टाइम इन्भेस्ट गरिसकेपछि केही न केही।
सिरियल जस्तो भन्दा पनि सिनेमा जस्तो हुनुपर्छ सिनेमा चाहिँ के भन्ने कुरा चाहिँ मलाई फिल हुन्छ।
अँ हो हो
र म जहिले पनि यो कुरामा एकदमै लागि परिरहेको हुन्छु आफू इन्भल्भ भएको सिनेमामा होइन।
अँ अँ अँ
अनि यो चाहिँ मेरो काजी चाहिँ एउटा त्यो मात्रै नभएर तिम्रो त्यो लभ स्टोरीको एउटा त्यो एउटा कहाँसम्म कुन हदसम्मको माया हुन्छ भन्ने कुरा चाहिँ काजीले चाहिँ देखाउँछ होइन।
माया हुन्छ भन्ने कुरा हो। ट्रेलरमा नि देखाएको छ नि त, बरु भगवान्ले झुट बोल्न सक्छ, मेरो काजीले सक्दैन भन्ने टाइप्सको भनेको मतलब एकदम
जस काजीको अब एउटा गीत पनि आइसकेको छ, भाकेर के अरे भाकेर बर पिपलु होइन, वारी बर पारी, वारी बर पारी पिपलु, अलिकति स्वर
भूकम्पले लग्यो
भूकम्प
अझै भसुले जस्तो भूकम्पले लग्यो अरे।
भूकम्पले अलिकति लग्यो, त्यो भएर म यहाँ नत्र नत्र नभएदेखि त क्या दामी थियो नि।
कसम त्यस्तै भइरहेछ होइन। अब यहाँ भूकम्पले लगेको होइन, मलाई खासमा गाउन त्यति साह्रो आउँदैन।
होइन होइन दाइ,
अनि काजी चाहिँ अनि त्यो हो होइन।
तर काजी हजुर दाइको के भयो?
अनि के के अधिकारीको अब जोरदार अभिनय,
जोरदार फर्स्ट टाइम हुँदै के गर्दैछ काम गर्नु?
सेकेन्ड टाइम हो।
फर्स्ट कुन हो?
फर्स्टमा चाहिँ प्रसाद टू, प्रसाद टूमा पनि हामीलाई एप्रिसिएट नै गर्नुभएको थियो दर्शकहरूले होइन, दुईजनाको जोडीलाई।
ए प्रसाद त राइट राइट राइट। अँ अँ
अनि यसमा चाहिँ अझ बढी लभेबल एउटा लभ बर्ड भन्छ नि, त्यस्तो लभ बर्डको स्टोरी हो क्या एउटा।
अँ अँ तर त्यसमा तपाईँ एकदम इनोसेन्ट, एकदमै सोझो हुन त अब उमा पनि राम्रै सोझो क्यारेक्टरै थियो हाम्रो जात्रामा पनि, तर यसमा चाहिँ अर्कै किसिमको अलिकति इनोसेन्ट क्या त है,
उनको जात्रा यस्तो हो क्या, जात्राको क्यारेक्टरलाई चाहिँ ग्रे क्यारेक्टर भन्छन् फिल्मी हाम्रो ल्याङ्ग्वेजमा है, अलिकति फिल्म ल्याङ्ग्वेजमा।
ग्रे क्यारेक्टर। ओके।
तिमी पनि फिल्मकै मान्छे हो त यार, यति बुझ न यति यार, फिल्म चाहिँ दुई तिनवटा खेलिसक्ने अनि
होइन कहाँ दाइ, म त इन्टरभ्यू मात्र चलेन नि त दाइ, चल्यो भए त म नि फुर्ती लाउनु हुन्थ्यो।
ए ए है, तिमी र मेरै पनि अनि हामी पनि एउटामा पनि छौँ नि।
कुनमा छुँदै छैन? कुनमा?
ल अनि के ल तिम्रो के घर केडेरामा छैन? तिमी पनि छौ म पनि छु नि, के घर केटा, त्यही त एउटै सिरिजमा।
तपाईँ वानमा म टूमा भयो नि त। तै पनि अलिकति मात्र सिन्छ दादा,
तिमी उसमा छैनौ र वानमा केमा चाहिँ थियौ यार तिमी?
वानमा छैन ल दादा, छैन नि म वानमा, कहाँ तपाईँले बिर्सिनु भयो?
बस मेन्टनमा छैनौ है?
बस
ए बस मेन्टनमा तिमी पशुपति आएको थियौ नि त सुटिङ हेर्न,
पशुपति होइन, म उता उमा चाहिँ आएको थिएँ विशाल बजारमा।
त्यो भएर मैले त्यो सम्झेको होइन। अनि त्यहाँपछिबाट हामी के कुरा थियौँ खासमा?
हामी यही प्रसादकै कुरा गरेर, ए प्रसाद अरे के हाम्रो यो काजी।
काजीकै कुरा गर्दै थियौँ होइन। अनि काजी चाहिँ एउटा अब त्यही सिनेमेटिक्स एउटा लभको चाहिँ लभ बर्डको स्टोरी हो क्या एउटा। यो पहिलाको स्टोरी अलिकति टाइम जोन पनि फरक छ, पिरियडिक हो होइन।
ए पिरियडिक मुभी हो त यो?
अनि एउटा चाहिँ अब त्यो काजी भनेको चाहिँ अब काजी भन्ने बित्तिकै फेरि हाम्रो दिमागमा अरू कुराहरू आउँछ क्या। काजी भने काजी ठुला ठालु गाउँको सबभन्दा मुखिया भनसुन गर्ने, ए त्यो गर त्यो ऊ भन्ने, खेतीपाती टन्न भएको त्यो भन्ने आउँछ नि एउटा, यो त्यही हो होइन,
काजी भनेपछि हाम्रो त साउजी हो यो। हो हो हो, काजी चाहिँ काजी नै हो।
त्यही फ्यामिलीबाट बिलोङ्स गर्छ।
अँ
तर सिनेमामा काजी चाहिँ मायाको काजी हो भन्ने जस्तो चाहिँ छ है।
त्यस्तो देखाइएको छ।
त्यो छ, मायापट्टि मात्रै देखाइएको छ क्या।
अँ, काजीको चाहिँ हो।
उसको ब्याकड्रप काजीको खानदानबाट उसको लिगेसी हो होइन।
अँ अँ अँ
तर अब ऊ त्यो देखाउनुको कारण पनि किन भन्छ भनेदेखि कुन लेभलसम्मको सेक्रिफाइस गर्न सक्छ भन्न खोज्छ आफ्नो मायाको लागि।
आफ्नो मायाको लागि। अँ
अनि माया एकदम ठुल्ठुलो कुरामा अथवादेखि एकदमै गरिबहरूलाई मात्रै मायामा देखाइन्छ नि प्रायः जसो होइन, गरिबको माया मात्रै माया जस्तो देखाइन्छ नि, गुन्डा टोके।
अँ अँ अँ
धनीको मा पनि मायाको अभाव हुन्छ नि त, धनी टेन्सनमा हुँदैन।
हुन्छ नि त, हो नि हो नि, हुन्छ हुन्छ।
अनि मैले यो कुराको लागि काजी राखेको हो क्या खासमा।
ए
अनि अब एउटा सेक्रिफाइस, एउटा ठुलो मान्छेको, अर्को नर्मल मान्छेले त्यो त्याग गर्नु, ए जेसुकै होस् म गाउँ छोड्नु त्याग्छु भन्नुभन्दा एउटा काजीले गाउँ छोड्छु भन्नु कति ठुलो कुरा हो।
अँ, अनि जब कि उसको गाउँ नै उसको हो, in a sense, in a way, होइन दाइ?
जब गाउँ नि अनि त्यो कारणले गर्दा काजीको नाम चाहिँ काजी अनि प्रेममा काजी हुन गएको हो क्या।
ऊ बसिरह।
नत्र भनेदेखि यसो सम्झिँदा म आफै नै पहिले सुरुमै स्क्रिप्ट ल्याउँदै मैले हल्का थर्काएको नि,
के कल
यो के हो यार, यो नामै मिल्दैन तिमीहरूको, काजी भन्छ यो यस्तो छ, यसलाई यो हुँदैन हुँदैन, अरू नै पऱ्यो अलिक केही भन, कजिनीको काजी भन बरु होइन, अथवा काजीको कजिनी भन, यस्तो केही खालको गर न, यो काजी मात्रै न भएन यार भनेर भनेको थिएँ होइन।
यो क्यारेक्टरसँग मिलेन भने हो। अँ अँ अँ
अनि पछि होइन दाइ यो चाहिँ लभको काजी हो क्या, लभको काजी भनेपछि मैले अनि मैले त्यहाँ पछिबाट चाहिँ ल ठिक छ लभको काजी हो।
मेटाफोरिकली ल ल भाइ ल भनेर। तर दाइ मैले काजीको अलिकति ब्याकग्राउन्ड स्टोरी थाहा पाएको। खासमा फिल्म युकेमा सुट हुने कुरा थियो होइन?
त्यो चाहिँ फेरि अर्कैवाला काजी थियो। त्यो कस्तो थियो, त्यो आमा त्यो काजी त कस्तो थियो भने त नि मेरो रोल पुरै हाफ प्यान्ट लाएर टक्क हाफ ज्याकेटहरू लगाएर बिहाको XR बाइकमा हिँड्ने, भैँसेपाटीको केटा होइन, भैँसेपाटीको केटा, भर्खर 29 वर्ष लागेको होइन, केही गर्न पनि नसक्ने, तर गफ हानेर वरिपरि ऊ काजी खानदानबाट बिलोङ्स गर्ने, पैसा भइरहने होइन, अनि केटाहरूलाई गफ हानेर दिइरहने त्यो गाउँको टोल टोल फुर्के काजी क्या, त्यस्तो खालको कुरा थियो।
कुन काजी? अँ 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 त्यो सुनेर चाहिँ मजा लाग्यो होला तपाईँलाई एकछिन। अँ, चङ्खे टाइपको। अँ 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 फुर्के काजी। अँ अँ
अनि त्यो चाहिँ पछि इगोले गर्दा लन्डनसम्म पुग्ने खालको थियो। पल्लो घरको दाइ ठुलो बाउको छोरा गएपछि अनि ऊ चाहिँ लन्डन जाने त्यस्तो खालको थियो होइन।
अँ अँ अँ
पछि अब त्यो एकदम अब भयो गरेन, एडभान्स लिइसकेको छु, एडभान्स लिएपछि टेन्सन हुन्छ क्या, किन भएन किन गरेन, यो सक्ने सक्ने गरिदिइहाल्न पाए हुन्थ्यो यार।
अँ क्या मजा आयो। अँ, ए हो, किन फिर्ता दिनुपर्छ र फिल्म बनेन भने दाइ?
अनि भनेन। अनि एक वर्षसम्म कसैले फेरि केही भनेन, अब हुन्छ हुन्छ दाइ हुन्छ हुन्छ अब गर्ने भने के भन्छ, एक वर्ष 2 वर्ष बित्यो।
अँ अँ अँ
2 वर्षपछि चाहिँ अनि फेरि फोन गरेर स्क्रिप्ट लिएर आएको छु भनेर काजी के भन्छ त, अब त काजी त नाम त काजी, फेरि कथा त फेरि यो छ होइन।
अँ ए भनेपछि त्यो काजी अर्को काजी।
त्यो चाहिँ अर्कै काजी थियो, तर उनीहरूले के भन्यो भने नाम चाहिँ काजी नि, त्यही काजी त्यही टाइटलमा दर्ता त्यो टाइटलमा थियो नि त, अनि त्यही टाइटलमा चाहिँ स्टोरी यता नाम चाहिँ त्यही ल्याएर राख्थ्यो क्या।
अँ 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 स्टोरी चाहिँ अरू। तपाईँलाई कुन चाहिँ बेटर लाग्यो तर पछि दुइटा स्टोरी?
तर मलाई चाहिँ अब त्यो दुइटाको जनर फरक छ होइन।
अँ
एउटा लभ स्टोरीमा यो ठिक छ, यो ठिक छ, मैले त्यो साइन गर्ने मैले चाहिँ त्यसमा साइन गरेँ हो क्या।
अहिलेको काजी। अँ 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 पहिलाको काजी। अँ अँ
यो त अब मैले पछिल्लो समयमा ए म त नखेल्ने यार, मैले त त्यसमा साइन गरेको पनि भने एकचोटि।
ए बनाउने टिम चाहिँ एउटै हो दाइ?
बनाउने टिम चाहिँ एउटै हो, मैले त त्यसमा साइन गरेको नि यार, त्यो स्टोरीमा, यसमा त साइन गरेको होइन नि, यो त म नगर्ने यार, बरुभन्दा पैसा फिर्ता दिन्छु भनेको पनि।
ए अँ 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 भन्न पाउनुहुन्थ्यो तपाईँले। अँ अँ अँ
अनि त्यो भन्दाखेरि हल्का अनि उनीहरूले पनि होइन दाइ यस्तो हो, यो यस्तो हो, यो पनि काजी यसले यो पनि यसले पनि यो चाहिँ एउटा ट्रस्ट बिलिभेबल हुन्छ यो कुरा, तपाईँ ढुक्क हुनु, म यो कुरामा चाहिँ एकदम तपाईँलाई म विश्वास दिलाउन चाहन्छु, यो यो कारणले यो यो कारणले यो हुन्छ हो कि होइन भनेपछि अनि मैले नि ल ठिकै छ नि त, पैसा फिर्ता दिनुपर्छ नत्र फेरि कहाँबाट खोज्न थाल्ने होइन, खर्च भइसकेको हुन्छ, ल ठिक छ ठिक छ के केटा हो ठिकै छ गरेर अनि त्यो भएर गरेँ।
अँ टाइपको। तर दाइ
तर मलाई अहिले चाहिँ ओभरअल काजी ठ्याक्क यो चाहिँ काजी गरेकैमा मलाई राम्रो लागिरहेको छ।
त्यो बाने के अरे भैँसी।
यो प्रेमिल काजी होइन, त्यो एउटा फन्नी काजी थियो त्यो चाहिँ होइन।
अँ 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 यो चाहिँ सिरियस काजी हो दाइ।
यो चाहिँ सिरियस काजी, एउटा एकदमै म्याच्योर्ड होइन, एउटा लामो समयको स्टोरी पनि हो, एउटा तिम्रो स्टोरीभरिमा जस सुरुदेखि गर्ने भनेदेखि 10 वर्षको चाहिँ मतलब यो 45 साल दशक 40 सालदेखिको लगभग लगभग सेरोफेरो 40देखि 50को दशकको फिल्म हो क्या यो।
अँ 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 अँ
त्यहाँदेखि सुरु हुन्छ, त्यहाँबाटै ठ्याक्क त्यो
कति गाह्रो हुन्छ त यो पिरियडिक मुभी बनाउँदा, किनकि सबै डिटेलहरू ध्यान दिनु पऱ्यो नि है।
एकदम एकदम यो चाहिँ एकदमै गाह्रो हुन्छ।
त्यो बाटोमा वायुको खोल पनि देख्नु भएन।
अब हेर तिम्रो कस्तोसम्म हुन्छ भनेदेखि त्यो घरको आँगनमा चाहिँ हाम्रो घरको आँगनमा सिमेन्ट ढलान गरेको थियो क्या। अब त्यहाँ माथि हामीहरू सुटिङ गर्ने केटाहरूले माथि माटो ल्याएर हालेर फेरि लिपेर गरेर त्यहाँ तुलसाको मोठा धारा एउटा टुटी हुन्छ नि, त्यो धारा पोल हुन्छ नि, पोलैलाई माटो हालिदिएर धारा बनाइदिएर टुटी बनाइदिएर त तुलसाको मोठ बनाइदिएर अनेक गरेर अब त्यस्तो हुन्छ क्या।
पिरियडिक मुभीमा त गाह्रो हुन्छ त है।
अनि पर एउटा बत्ती लिक हुन्छ होइन, अनि अब बत्ती नआएको समय अनि अब यो फ्रेमै मिल्दैन, यो हुँदै हुँदैन, मिल्दै मिल्दैन गर्छ।
त्यही त भनेको होइन, बत्ती नभएको टाइम होइन,
पछि ए यो उसमा मेटाउने, पोस्टमा मेटाउने, यो नभए सम्भवै छैन।
पोस्टमा मिटाउने।
तार निक्लिन्छ कहाँबाट तार होइन, तार देखिसक्छ फेरि एउटा फ्रेम जति मिलाउँदा पनि होइन।
तार पनि देखाउनु भएन नि त।
अब त्यो तार लुकाउने ठाउँ कहाँ छ, जहाँ पनि तारै तार छ अहिले होइन। अनि अब त्यो यति गाह्रो हुन्छ यो कुरामा।
झन् गाउँमा त होइन।
अब ड्रेसकै कुराहरूमा होइन, अलिकति अब अर्कै अलिकति क्लासिक लुगाहरू नै लाउनु पऱ्यो अहिलेको, फेरि यताउति होइन जल्दो बल्दो टी सर्ट यताउति अहिलेको फेसनको लुगा लगाएर पनि भएन होइन।
जल्दा बल्दा टी सर्ट लाउनु भएन।
अनि त्यो कुराहरू ड्रेसमा अनि भाषामा, भाषामा चाहिँ कस्तो हुन्छ भनेदेखि भाषामा पहिला पहिला पुरा पुरा बोल्ने चलन हुन्थ्यो के हाम्रो।
भाषामा कति, भाषामा के चेन्ज हुँदो रहेछ दाइ भाषामा चाहिँ? ए
हामी अहिले एकदम सर्टकटमा छिटो छिटो बोलेर गरिरहेछौँ त्यो छ।
सर्टकट लिङ्गो लिङ्गोबाट बोलिन्छ।
र एउटा पश्चिमको चाहिँ मैले फ्लेभर पनि दिएको छु क्या, टचअप। यसमा चाहिँ धेरै चाहिँ छैन, सबैले फिल गर्ने खालको छ, तर एउटा हाम्रो चाहिँ पर्टिकुलर एउटा यो ठाउँ भनेर चाहिँ फिल्ममा थाहा हुन्न के।
पश्चिमी टोन। खिच्नु चाहिँ कहाँ खिच्यो दाइ यो फिल्म?
यो चाहिँ स्याङ्जामा खिचेको हो खासमा, स्याङ्जामा लगभग लगभग 70-80% स्याङ्जामा, अनि काभ्रेमा बाँकी।
ए ए बाँकी काभ्रेमा खिच्नुभएको? किन दाइ स्याङ्जामै मिल्दैन थियो सबै खिच्नलाई?
अनि स्याङ्जामा चाहिँ कस्तो भयो भने दसैँ आयो खिच्दा खिच्दै, अनि दसैँको छुट्टी चाहिहाल्यो होइन। अनि त्यहाँ खासमा म पनि बिरामी पनि भएँ अलिकति, प्रेसरले मलाई अलिक झट्का झट्का हान्यो।
प्रेसरले? हजुर प्रेसर आइछ दाइ?
अनि आइस
हो र? म त भनेको म त
आइछ, हल्का आइछ, तर अहिले ब्यालेन्स छु, फेरि औषधि खान्न, औषधि चाहिँ खाएको छुइनँ मैले फेरि।
के कामको स्ट्रेस हो दाइ?
म आफै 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 शङ्का गर्ने अनि आफै ठिक पार्ने त्यस्तो गर्छु क्या, डाक्टर जस्तो।
कस्तो भन्नाले आफूले प्रेसर आइभयो,
अब यो मेरो पल्पिटेसन मात्रै बढेको हो अहिले।
पालपाल्टेसन।
बिहान कफी खाएको थिएँ, त्यसको कारणले यो अहिले पल्पिटेसन हाई भएको हो। अब यो एकछिनपछि यो कुल हुन्छ, अब भोलिदेखि चाहिँ कम गर्नुपर्छ कफी, यो त्यो कारण। अनि मेरो अघि त्यो सोचेँ, त्यसले स्ट्रेस भयो, त्यो स्ट्रेसले मलाई हान्यो।
प्रेसर हान्यो भन्ने टाइपको।
अब यो कुल बिकुल भनेर अनि गरेर एकछिनपछि त्यसलाई बिर्सिदिएपछि ठिक्क हुन्छ फेरि।
तर हेल्थमा कति कन्सियस हुन्छ दाइ इन जेनरल? जिम सिम जाने, म वर्कसक जाने हुनुहुन्न?
त्यस्तो छैन, म वाक जान्छु।
वाक त जानुहुन्छ अलिकति हेल्थ।
वाक चाहिँ एभ्री डे नि मेरो कहिले छुट्दैन। म काठमाडौँमा हुँदा अथवा यहाँ हुँदाखेरि चाहिँ म वाक एभ्री डे,
मास्क लगाएर टक टक बिहान।
मास्क लगाएर, अब कट्टु छोटो कट्टु लगाएर, स्ल्याक्स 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 लगाएर टक्क लाग्छ कि यो के पुरै प्रोफेसनल रनर हो। चकमा हानेर पुरा स्पोर्ट चस्मा लगाएर टक्कमा कुद्ने स्टाइल पनि फेरि त्यही स्टाइलले क्या, टक्क अलिकति मान्छे देख्यो भने त झन् अलिकति क्या पनि नत्र अनि लथरक लथरक हिँड्दै पनि हुन्छ फेरि।
चस्मा लगाएर।
अलिकति मान्छे परबाट आउने बित्तिकै
जस मान्छेले चाहिँ हेर्दाखेरि चाहिँ यो त खतरै कुद्दो।
त्यति अनि जे होस् म ऊ हुन्छु गर्छु। अनि तिम्रो त्यहाँ फिजिकलहरू गर्छु यस्तो सब एभ्री डे,
एभ्री डे गर्नुहुन्छ कि कहिले मुड चल्नु? एभ्री डे गर्नुहुन्छ? ए है, तपाईँहरूलाई झन् कति प्रेसर हुन्छ होला त है फिट रहनलाई?
नत्र कसरी सम्भव हुन्छ भाइ यस्तो बुढो मान्छे यति
हामीलाई त बाल भएन नि अब।
हुन्छ नि, हुन्छ नि। अब कस्तो हुन्छ भनेदेखि तिम्रो मलाई मेरो विचारमा चाहिँ त्यो एउटा ज्यान सानो ठिक्कको ज्यान भइरह्यो भनेदेखि चाहिँ म यस्तो लिनवाला ज्यान भइरहेको भने जस्तो क्यारेक्टर पनि म्याच गर्छ क्या।
म्याच गर्छ एक्ज्याक्टली, त्यही त भनेको। त्यसको लागि पनि
त्यो चाहिँ जस्तोमा नि म्याच गर्छ क्या। अब तिमीलाई गरिब देखाउन गाह्रो छ, अब म भुँडी लगाएछ अनि त्यत्रो ट्याटु हानेको छ अनि गरिब भनेर हुन्छ भने
यो कुरा नि म्याटर गर्छ दाइ सिनेमामा है।
गरिहाल्छ नि यार।
हो है, किन दाइ मोटो मान्छे गरिब हुन मिल्दैन? मिलिहाल्छ नि,
मोटो मान्छे कहाँ गरिब हुन्छ?
हुँदै हुँदैन।
प्रायः जस्तो विश्वास गर्ने हाम्रो सबमा खानालाई नि सब भइरहेको मान्छे यो के खाएर पो लागेको भने त्यो कि रोग हुनु पर्यो कि त खाएर लागेको होइन। अनि अब त्यो कुरा चाहिँ अब डाइटले लागेको, खाएर लागेको, यस्तो मान्छे कसरी गरिब विश्वास गर्न सकिन्छ? कम विश्वास गर्न सकिन्छ कि कम, एकदम एकदम कम हुन्छ तिम्रो।
कम चाहिँ
तर दुब्लो मान्छे जति तिमी जति गरिब देखिन्छौ, म त्योभन्दा गरिब देखिन्छु।
क्यारेक्टरमा जस्टिफिकेसन
ल यति कुरा हो चाहिँ हो।
त्यो एउटा फोटो तपाईँको भाइरल भएको थियो एक टाइम।
मोटे मान्छे पनि गरिब हुन्छन् होइन, नहुने होइन, रेयर हुन्छन्। कसैलाई रोग लागेर पनि हुन्छ, धेरै जसो रोग लागेर गरिबहरू चाहिँ मोटे भएको हुन्छ होइन। अनि तिम्रो नत्र रेयर हुन्छ एक दुईजना चाहिँ अब त्यो त्यस्तो बङ्सान।
रेयर जस फिल्ममा देखाउँदा चाहिँ पत्याउन गाह्रो।
तर फिल्ममा त अब देखाउने नर्मल के भने सर्वसाधारण एकदम सबैभन्दा धेरैले पत्याउने कुरा गर्नु पऱ्यो नि त होइन, थोरैले पत्याउने कुरा गरेर त भएन नि त सिनेमामा त। अनि त्यो कारणले गर्दाखेरि दुब्ले मान्छे चाहिँ एउटा गरिब भएको सुहाउँछ भन्ने खालको।
जे सबैमा फिट हुन्छ, सबैमा फिट हुन्छ।
अब अनि धनी पनि फिट हुन्छ होइन, जगिङ गर्ने, त्यही अघि मैले भने जस्तो टक्क स्टाइलले फाइभ स्टारमा जिममा ठिक ठिक गऱ्यो त्यो पनि फिट हुन्छ।
दाइ एउटा कुरा म भन्छु।
क्याप मिलाएको ज्यान होइन, टक्क कोट सोट लाउँदा पनि म्याचै गर्छ होइन। अनि त्यो भएको भएर त्यो एक्टरलाई चाहिँ, एक्टर हाम्रो थिएटरमा चाहिँ अझ के भन्छ भनेदेखि, यो चाहिँ थिएटरको कुरा हो, थिएटरमा चाहिँ ज्यान चाहिँ तिम्रो एकदम फिटिङ हुनुपर्छ,
जस
ज्यान अलिकति भयो लुरे लिन हुनु पऱ्यो क्या, त्यो भन्छ।
लुरै हुनु पऱ्यो।
अनि त्यो अब तेरो बोसो चढ्न थाल्यो भन्छ क्या थिएटरमा चाहिँ।
फेरि दया दाई पनि हुनुहुन्छ नि त इन्डस्ट्रीमा अनि।
त्यही त, त्यो चाहिँ रेयर हुन्छ क्या, मैले भनिनँ दया दाई चाहिँ रेयरमा पर्नुहुन्छ क्या होइन।
ए हो।
दया दाईलाई त्यही पनि त त्यति एकदम गरिब जस्तो कहिले खेल्नु भएको छ भन न, एकदम बिजोग गरिब जस्तो छैन नि,
गरिबी त विश्व गरिब त छैन छैन छैन। मैले एज फार एज I त्यस्तो त छैन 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 छैन।
त्यति साह्रो छैन नि, एकदम होला कम होला तर त्यस्तो छैन क्या। दाइको गाउँमै भए पनि अब काजी कबड्डीको कस्तो रवाफिलो कस्तो ऊ छ होइन। र अरू रोलेहरू पनि जति पनि दाइको जारीमै पनि त त्यो गरिबी देखिएको छैन, त्यो देखाएकै छैन होइन, त्यो कुरा एङ्गलबाट देखाएकै छैन।
गरिबी त छैन। त्यही भएर मैले रोल नपाइरहेको क्या दाइ इन्डस्ट्रीमा, के हो खासमा?
किन होइन होइन, फेरि धनीवाला त लिनु पर्ने नि त त्यस्तो हो भने त होइन।
यसलाई लियो भने त के रोल दिनु भने जस्तो भयो कि। लिनु पर्यो धनी पनि देखिरहेको छुइनँ कि अब म यार। हाँदै चस्मा सस्मा लगाएर नि के खाँदै देखिरहेको छु कि म त यार।
यो ठिक।
दादा के हो खासमा त? तर तपाईँलाई चाहिँ गरिब रोल चाहिँ किन यस्तो उद्दुमै सुहाउने दाइ?
मलाई गरिबको
उद्दुमे त्यो अस्ति एउटा तपाईँको के एउटा फोटो भाइरल भइरहेको थियो क्या, एकदमै झुत्रे लुगा लगाएर, त्यो के म्युजिक भिडियो हो क्या अरे होइन?
फोटो एउटा
त यस्तो यस्तो क्यारेक्टर चाहिँ किन उद्दुमै सुहाउने दादा तपाईँले किन? अब यो कसरी लिनुहुन्छ यो प्रश्नलाई होइन, तर यो तारिफै गरे हो मैले।
म मेरो थोप्रा त होइन होइन, म त्यस्तो भएर हो, म त्यस्तै देखिने, गरिबै देखिने खालको स्वभाव क्या, बुझेनौ?
किन दाइ? होइन, गरिबैदेखि त भएर त होइन होला, तर तपाईँले एकदम मिहिनेत गर्नुहुन्छ क्यारेक्टरमा है दाइ?
गरिब होइन, गरिब देखिने मलाई धनी देखाउँदा अलिक गाह्रो छ।
हो, धन क्यारेक्टरहरू गर्नु मन लाग्दैन दाइ तपाईँले? तपाईँ नर्मली
होइन, मलाई अब मेरो आफ्नो उसले पनि हो होइन, अब कस्तो भन्दा गर्न त मैले नगरेको त होइन, गरेको पनि छु होइन।
धनीको त उसमा गर्नुभएको छ तपाईँले, के अरे हाम्रो
अब कबड्डी 5मै आउँदैछ मेरो, अब कबड्डी 5मै आउँदैछ त्यो धनीको क्यारेक्टर।
कबड्डी पाँच हुनुहुन्छ नि तपाईँ है? कस्तो है कबड्डी पाँच कहिले हो त्यो चाहिँ?
अब चाँडै नै आउला, किनभने सुटिङ सबै सकिसकेको छ, पोस्ट प्रडक्सन।
चाँडै नै आउँदैछ भनेपछि अनदर हिट लोडिङ हो दाइ तपाईँको अब उनको सुटर पछि?
अब त्यो त अब त्यो
काजी पनि छ, काजी पछि त अनदर लोडिङ, काजी पछि चाहिँ त्यो
काजी पछिको अर्को हिट चाहिँ त्यही हो
दाइ उनको स्वेटरको कुरा गरौँ नि त यार, म त मेसमराइज भयो दाइ त्यो फिल्म हेरेर यार।
ल है।
अस्ति कहाँ मैले इन्डियामा पनि डबिङ गरेर, डबिङ के सबटाइटल हालेर देखाइरहेको रहेछ होइन उनको स्वेटर, त्यहाँको अडियन्स पनि क्रेजी भइरहेको थियो।
इन्डियामा राम्रो यसपालि एकदम धेरै ठाउँहरूमा पनि लाग्यो होइन, कति मोर देन 50 सिटिजमा लाग्यो।
हो।
नेपाली प्रायः नेपाली भएको देहरादुनदेखि लिएर अरुणाञ्चलदेखि लिएर तिम्रो उत्तराखण्डदेखि लिएर जहाँ जहाँ नेपाली बस्तीहरू धेरै छ, अथवा इभन बेङ्गलोरमा होइन, अनि बम्बईबाट यस्तो राम्रो रेस्पोन्स आयो कि नेपाली इन्डियनहरूले पनि धेरैले हेरेको छ।
बम्बई कि नेपालीहरू कि इन्डियनहरूले टन्नै है?
मलाई इन्डियनहरूले पनि हेरेर अब त्यहाँकै डिओपीहरूले भनौँ न, त्यहाँका राम्रो राम्रो अब दार्जिलिङतिरको विनोद प्रधानहरूले हेर्नुभएको, निगम बमजन दाईले हेर्नुभयो, निगम बमजन दाईले त्यो हेरेर मसँग यस्तो आफै फोन नम्बर मागेर, यार यस्तो त यो त तिमी विपिन भनेर म बम्बई जाँदा पनि दाइसँग भेट्दाखेरि दाइले अरू पनि थुप्रै मान्छेहरू भेटाउनु भयो होइन, जसले कतिले हेरेको रहेछ क्या, उहाँले पनि लगेर देखाउनु भएको रहेछ, फेरि ल हेर्न जाउँ नेपाली फिल्म कुन लेभलको हुन्छ भनेर पनि देखाएको मैले भन्नुहुन्थ्यो।
अँ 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 अँ
अनि त्यहाँ चाहिँ यस्तो एप्रिसिएट गर्यो अरे कि यो त यार यो त हिन्दीमा पनि तिमीहरूले डब गरेर गर्नु पर्थ्यो केटा हो, यो तिमीहरूले मिस गर्यो यार भन्नुहुँदै थियो।
अँ होइन, एक्चुली मुभी चाहिँ एकदमै हामीले अनएक्सपेक्टेड जस्ट एउटा, किनकि नर्मली अब लभ स्टोरी फिल्म नेपालीमा बनाउँदाखेरि अलिकति हामीलाई
इन्डियाको पनि राम्रो राम्रो क्रिटिकहरूले, राम्रो राम्रो त्यो हुन्छ नि तिम्रो मुभी रिभ्यू गर्नेहरूले, रिभ्युस्टहरूले चाहिँ एकदमै राम्रो एप्रिसिएट गरेको छ। संसारमा हेर्नुपर्ने फिल्ममा भनेरसम्म भनेको छ।
हो, one of the like Nepali
One of the हेर्नुपर्ने वर्ल्ड सिनेमामा वान अफ the भनेर पनि कतिवटा रिभ्युसले भनेको छ, एउटाले मात्रै होइन क्या।
कस्तो ब्युटिफुल्ली देखाइएको छ क्या त्यो मुभी पनि क्या। हाम्रो डिरेक्टरजी हाम्रो नवीनजी, नवीन चौहानजीको हो होइन, फर्स्ट मुभी भनेरै पत्याउन गाह्रो छ क्या उहाँको फर्स्ट मुभी भने नि
नवीन चौहान। विश्वास लाग्न गाह्रो छ क्या। उसको त पहिले नि म्युजिक भिडियो मुभी जस्तोहरू हुन्थ्यो नि त, त्यहीँ एक्सपिरियन्स थियो क्या।
कसरी सर्ट लिनेहरू यताउता सबै चिजहरू होइन।
फेरि ऊ चाहिँ म फर्स्टदेखि नै, मेरो फर्स्ट म्युजिक भिडियो मैले गरेकै उसँगदेखि नै हो, मेरो चाहिँ त्यहाँदेखिको नै भाइ हो।
तर त्यो कास्टिङै मलाई भयो होला क्या
मैले नै इन्करेज गरेको क्या नवीनलाई, तिमी फिल्ममा आउनुपर्छ भनेर क्या।
यो फिल्म बनाउनुपर्छ भनेर।
म्युजिक भिडियो मात्रै बनाएर बस्ने होइन, तिमी फिल्ममा आउने मान्छे हो, तिमी फिल्ममा आऊ प्लिज भाइ। मैले गरेको पनि त्यो घुमी घुमी भन्ने एउटा सुजनको गीत छ नि, अब त्यो 17 मिनटको छ होइन एउटा म्युजिक भिडियो।
है
अब त्यसको भ्युज र त्यो हुन्छ एउटा नछोडी हेर्छ मान्छेहरूले। मलाई अहिले पनि कति ठाउँमा जाँदाखेरि तिम्रो त्यसको बारेमा कुरा हुन्छ क्या, तपाईँ त त्यो गीतको होइन मान्छे गर्छ,
गीतबाट पनि चिन्छन् है मान्छेले भन्नु मतलब अफ
गीतबाट एडबाट जेबाट पनि हुँदो रहेछ क्या,
है। नर्मली विपिन कार्की भनेपछि त
इन्टरभ्यूबाट। मलाई तिम्रो कति ठाउँमा छ नि सजन, केटाहरूले चाहिँ, यङ केटाहरूले के भन्छ थाहा छ, टोल टोल गाउँ पहाडहरूमा दाइ सजनसँगको पोडकास्ट हेरेर यस्तो मजा आयो क्या दामी, त्यो सजनसँगको पोडकास्ट चाहिँ बवालै छ दाइ। ओइ तैँले हेरेको छैनस् के, कस्तो रहेछ त्यस्तै त्यस्तो भनेको त मैले कति ठाउँमा क्या, त्यो पचासौँ सयौँ ठाउँमा मैले तिमी यो बारेमा यसरी भनेको सुनेको छु।
भन्छ नि। है दाइ, I think त्यो दर्शकको माया नै होला दाइ त्यो त।
गाउँ गाउँमा, गाउँ गाउँमा, म त गाउँ गाउँ हिँड्छु नि त, गाउँ गाउँमा चाहिँ त्यसो भन्छ क्या दाइ सजनसँगको पोडकास्ट चाहिँ तपाईँको यस्तो मजा छ दाइ गर्छु।
रमाइलो छ भन्नु चाहिँ। अनि त्यसमा तपाईँ धेरै खुल्नुभयो, मलाई नि धेरैले भने विपिन दाई त्यसरी अरू ठाउँमा खुलेको थिएन भन्ने जस्तो कुरा गर्थ्यो क्या।
हो, म खुल्दिनँ क्या अरूतिर। अब खुल्ने फर्मेट कि कार्यक्रम तिमीहरूको यस्तै खालकै हुनु पऱ्यो नि त होइन। अरूमा त यसरी बोल्यो भने त म त अस्वाभाविक अलिकति डिसिप्लिन नै नभएको मान्छे हुन्छु नि। प्रेजेन्टर चाहिँ गएर बसेछ अनि म चाहिँ गएर बसेर हुँदैन नि। अब तिम्रो पारै त्यस्तो छ अनि मैले प्लान होइन, देश संसार जस्तो ठाउँ त्यस्तै।
देश संसारको भेष भएर दाइ
अब चिलबिलमा गएर मैले दुखी कुरा गरेर भएन नि होइन, त्यो त मजाले कुरा गर्नु पऱ्यो नि।
भएन भएन। तर दाइ तपाईँ लास्ट फनी हो यार। मैले त्यही उनको स्वेटरकोमा पनि कतिवटा प्रमोसनलमा हिँड्दाखेरि त्यो इन्स्ट्यान्ट जोकहरू एउटा मैले त्यो देखाएको थिएँ, के अरे एउटा
ए ए ए तिमीले भिडियो बनाएको हेरेको थियौ क्या?
कुन चाहिँ
मैले एउटा भिडियो बनाएको थिएँ क्या, ए नमस्ते धरान, नमस्ते विराटनगर, नमस्ते, हामी आउँदैछौँ तपाईँहरूको सहरमा
होइन त्यो होइन, तपाईँले इन्टरभ्यूहरूमा ट्याग कस्तो त्यो इन्टरभ्यूहरूतिर क्या
भनेर कुदेको कुदै गरेर रनिङ गरेको गरेर गरेर अनि एउटा भिडियो बनाइदिएको क्या। दाइ मलाई भिडियो पठाइदिनु न, यो विराटनगर आउँदैछौँ भन्ने, छिटो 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 भन्छ नि त हाम्रो मिडिया कोअर्डिनेटरले। अनि पक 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 छिटो छिटो ल ल ल भनेर अनिखेर त्यो एउटा राख्यो, त जति फास्ट कुद्नु सक्छ एउटा चौरमा लगेर घुमेर स्पिड आउँदैछौँ बाबा, एकदमै राम्रो यो भनेर कुदेको कुदै गरेको थियो त आमा, त्यो त भाइरल।
ल ल है। मलाई तपाईँको बेस्ट पार्ट लाग्यो नि, एकदमै सिरियस फेसमा कमेडी गर्ने क्या तपाईँले।
स्ट्यान्ड।
त्यो एउटा बहिनीले कतिको कन्फिडेन्ट हुनुहुन्थ्यो भनेर त्यो पार्ट हेरेर म कन्फिडेन्ट चाहिँ छुइनँ त्यो भयो। अनि के अरे के जे छ त्यस्तै चिजहरू तपाईँ सिरियस फेसमा चाहिँ कमेडी गरिदिँदा है के के हो तपाईँलाई ट्यालेन्ट
त्यो जस अब त्यो एउटा अब होइन, त्यो एउटा कस्तो भइसक्यो भनेदेखि बानी भइसक्यो, आदतमा परिणत भइसक्यो।
भनेपछि है है दाइ तपाईँहरूलाई सबसे लाइक मुभी रिलिज हुँदैछ भनेपछि सबसे झर्को लाग्छ, फेरि प्रमोसनको लागि इन्टरभ्यूमा कुद्नुपर्छ भने जस्तै हुन्छ होला है, किनकि एउटै से हुँदैन
हुँदैन हुँदैन, मलाई चाहिँ हुँदैन। मलाई त यो त पार्ट अफ मेरो काम हो जस्तो लाग्छ। अहिलेको युगमा आएर होइन, अहिलेको युगमा आएर प्रमोसन भनेको प्रमोसनले कति प्रभाव पार्छ त, प्रमोसन गर्नु र नगर्नुमा चाहिँ कति पार्छ?
पार्छ दाइ, तपाईँलाई के लाग्छ भन्नु त, पार्छ?
पार्छ नि यार, पार्छ। मान्छेको सबैको जनमानस मान्छेले थाहा नै पाएको हुँदैन। जस्तो मेरो पहाड भन्ने फिल्म भर्खरै लाग्यो होइन, मान्छेले हेर्नेले राम्रो प्रतिक्रिया दिनुभयो होइन, एकदम राम्रो मुभी छ, एकदमै मजा लाग्यो भन्नुभयो होइन। तर अब नेपाली जनतालाई काठमाडौँमा मात्रै अलिकति थाहा छ। ती नुवाकोटमा म अस्ति सुटिङ गर्न जाँदाखेरि अनि दाइको त 8 गते काजी आउँदैछ होइन गऱ्यो, अँ आउँदैछ काजी त आउँदैछ आउँदैछ। अनि अस्ति भर्खर पहाड आयो त, पहाड हेर्नु भएन? पहाड कहिले पहाड आइसक्यो भन्छ। अब त्यसको खासै प्रमोसन त्यति गरेको थिएन होइन। यसरी अब त्यो प्रमोसनले त्यति फरक पार्ने रहेछ क्या।
तर इन जेनरल मुभी इटसेल्फै राम्रो भयो भनेदेखि चाहिँ वर्ड अफ माउथबाट पनि राम्रो हुन्छ जस्तो लाग्छ।
अब त्यो चाहिँ अब कस्तो भने यसको यो चाहिँ इनिसियलको लागि हो क्या, यो प्रमोसन गर्ने भनेको। अब नत्र भने फिल्म ओभरअल राम्रो छ भने त माउथ टु माउथ नै बिस्तारो पनि जान सक्छ होइन। अनि तर अब कस्तो हुन्छ भनेदेखि सुरुमा त अब कसैलाई अब त्यो हलसम्म पुर्याउनु त पऱ्यो नि, त्यो भन्ने मान्छे माउथ टु माउथ गराउने मान्छे त पठाउनु, त्यो मान्छेलाई पठाउनको लागि चाहिँ प्रमोसन गर्ने हो कि होइन।
के मुभी आइरहेछ भनेर प्रमोसन धेरै जरुरी छ।
अनि प्रमोसन गर्ने हो, अब आफ्नो सिनेमा कस्तो छ, के छ, के के कुराहरू छन् भन्ने खालको कुराहरू हो होइन। यो चाहिँ अब एकदमै भावनामा लभमा पुरै लिप्त हुन्छ नि, लिप्त पुरुष एउटा।
काजीको
अब अरूले भन्दाखेरि जोइटिङ्ग्रे पनि भन्छन् त्यहाँनिर कुरा काट्नलाई होइन।
काजी क्यारेक्टरलाई
तर अब त्यो कुराहरूले उसलाई केही अर्थ राख्दैन। एउटा आदर्श वाइट क्यारेक्टर भन्छ नि, वाइट क्यारेक्टर हो क्या।
ट्रेलरमा देखायो भन्दा धेरै स्टोरी छ होला दाइ।
ट्रेलरमा त तिम्रो ट्रेलरमा जति देखाइयो, ट्रेलरमा त केही पनि होइन क्या।
ट्रेलरमा त कति 10% दाइ?
ट्रेलरमा त ट्रेलर सक हुने कुराहरू त त्यो देखाएकै छैन। मेन तिम्रो सस्पेन्स नै खोलेको छैन, कसैलाई पनि थाहा छैन त्यो होइन। त्यो बवाल छ त्यो कुरा।
है,
ट्रेलरभन्दा कति छ कति छ खुराकहरू त्यो।
किन युजली नेपाली मुभीहरूले
नेपालमा चाहिँ अब यसैमा पनि भन्छ सबै कुरा बुझिसकियो त यही त हो नि, के गर्ने भन्छ। तर अब खासमा हेरेपछि थाहा हुन्छ त्यसमा कति कुरा छ भन्ने कुरा।
अहिले त मेन च्यालेन्ज के हो मुभीको दाइ भन्नुहोस् त तपाईँले? जस्तो कि तपाईँको भनौँ न अब हेर्ने हो भनेदेखि जस्तो कर्मा फिल्म तपाईँको जुन थियो, तपाईँ फर्स्ट टाइम एक्सन गर्नुभएको मुभी थियो जुन चाहिँ अब अनफोर्चुनेटली चलेन होइन। अब यो काजीमा पनि जस्तो उनको सुटर चल्थ्यो, फेरि उनको सुटरमा मान्छेहरूको लो एक्सपेक्टेसन थियो, कर्ममा मान्छेहरूको हाई एक्सपेक्टेसन थियो, किनकि विपिन दाई in and out as a हुन्छ नि अलिकति एक्सन फिगरमा आउनुभएको थियो। उनको सुटरमा I mean के होस् म एक्सपेक्टेसन, तर यो मासमा चल्छ भन्ने एक्सपेक्टेसन थिएन नि त दाइ। जस्तो
यस्तो हो क्या। अब कस्तो भनेदेखि उनको सुटरहरू जनरा अर्कै हो, त्यो अर्कै हो, एक्सन हो होइन। अब एक्सनमा पनि कस्तो भयो भनेदेखि मलाई चाहिँ डाइरेक्टर साहबले नै एकदम मेरो अन्डरमा काम गर्नुपर्छ भन्नुभयो क्या। त्यसमा म नभए अरूको, मलाई अरू फिल्ममा मेरो अन्डरमा हुँदैन। नवीनले मलाई एउटा पनि उसको एक्टिङको कुरा दाइ यो भएन र त्यो भएन कहिले भन्दैन, अथवादेखि अरूले पनि खासै त्यो प्रायःले भन्दैन क्या।
कहिले भन्नु भएन तपाईँको स्वतन्त्रता थियो त्यसमा।
तर उसले चाहिँ म तपाईँलाई योपालि सटल एक्टिङ गराउँछु दाइ, तपाईँ मैले भनेको गर्नु, सटल एक्टिङ के हो म देखाउँछु होइन। मैले के भने भाइ यो रुकुमबाट झरेको एउटा मान्छे हो, रुकुमको टोन अलि हल्का फिल गरेर दाङ झरेर एउटा गरिबी त्योवाला देखाऊँ, अब मेरो त्यस्तो फिल्म होइन दाइ भनेर पुरै त्यो ल्याएर पुरा ल्याटिडोबाट ज्याकेट एउटा किनेर लगाइदियो केटाहरूले।
तपाईँको चाहिँ त्यो सजेसन थियो।
अनि पुरै बोल्न अब ध्यानै फिल्ममा भन्दा पनि आँखा यहाँ निधार खुम्च्यो कि खुम्चेन, रिसाएको बेला त निधार खुम्चिहाल्छ नि यार। अब कराउँछ निधार खुम्च्यो भनेर भएन भन्छ। अब म निधार नखुम्चाइकन अनि तैँले खत्तम गरिस् अब तँलाई कुट्छु म भनेर त मजा आएन नि त। मा अहिले त म भाँदिनँ, मैले यस्तो दाइ मुख नबिगार्नु भन्छ। अनि मैले के गर्ने, ल भाइ कस्तो अरे एकचोटि गरिदेऊ त भनेर गर्न लाउँथेँ, ऊ फेरि गरिदिन्थ्यो, म पनि फेरि ठ्याक्कै copy and paste, subtle acting यही त होला नि भनेर।
विपिन दाईलाई सटल एक्टिङ सिकाउनु
मलाई त सटल एक्टिङ मलाई थाहा थिएन होइन, सटल एक्टिङको बारेमा थाहा थिएन।
थाहा थियो होला तपाईँलाई।
अब यही होला सटल एक्टिङ भन्ने भयो होइन। म त यसैलाई मैले गर्नेलाई नै सटल जस्तो लाग्छ होइन, अथवा आफू नि त्यसैलाई सटल भनेर गरिरहेको हुन्छ। अनि अब त्यो चाहिँ डिरेक्टरले दाइ म एक इन्ची पनि मैले जे भन्छु त्यो चाहिँ मलाई क्लियर छ कुरा, सर्ट बाई सर्ट मलाई थाहा छ, मलाई सेम चाहियो, नहुने बित्तिकै गरेर देखाइदिइहाल्ने।
धेरै डिरेक्टर सेम चाहियो अरे।
टर्निङ भएन दाइ तपाईँको,
यो त रोबोट 3.0 बनाएको जस्तो भइहाल्छ त यार।
टर्निङ भयो। अनि टर्निङ भएन, ए टर्निङ एकचोटि भाइ एकचोटि प्लिज गरिदेऊ न। ऊ आएर फेरि टक्क गर्छ, अनि म पनि फेरि ओके। अब त्यसले टाइम खाएको पनि 60 दिन खायो, मेरो निधार खुम्चेर होइन, रिसाउँदाखेरि मुख नराम्रो देखिएर होइन, अनि दाँत नखोलिकन अब अलिकति बोल्दा खुसी हुँदा पनि एकदम गरेर खुसी, यस्तो मेरो खुसी यो त अर्कै खालको हुन्छ नि त।
अलि एटिट्युडमा बस्नु पर्यो। तपाईँ त झन् एक्सप्रेसिभ अनुहार छ नि त तपाईँको झन्।
म चाहिँ अब सटल एक्टिङ यस्तै होला, भाइले भनेछ, यत्रो यत्रो ठुलो डाइरेक्टरले भनेछ होइन, त्यहाँ होला नि त भन्ने भयो।
यो लाइफै फर्स्ट मुभी हो, अलिकति लाइफमै फर्स्ट मुभी हो त यो डाइरेक्टरको अन्डर कन्ट्रोल नाटकदेखि लिएर अझै
लाइफमै यो होल लाइफ मेरो नाटक यो इन्डस्ट्री अहिलेसम्म मैले 20-25 वर्ष भयो होइन, लाइफकै फर्स्ट टाइम हो।
लाइफै फर्स्ट टाइम डाइरेक्टरले अन्डर कन्ट्रोलमा राखेर विपिन दाईलाई एक्टिङ गराएको है। अनि परिणाम त देखिहालियो फेरि।
परिणाम त देखिहाल्यो।
तपाईँलाई चाहिँ दाइ के छ खास, तपाईँले गर्न मन लागेको रोल गरिसक्नु भएको छ कि अझ गर्न बाँकी छ दाइ, के छ हो अझै?
गर्नु बाँकी छ नि यार, केही गरेकै छैन नि।
मतलब के छ दाइ अब कस्तो खालि रोल चाहिँ हजुरले अवेटेड हुनुहुन्छ या गराउनु खोजे हुन्छ, अरू डाइरेक्टरहरूले अप्रोच गरे हुन्छ जस्तो फिल हुन्छ दाइ तपाईँलाई?
मलाई एउटा अब त्यो ग्याङ्स्टर रोलहरू हुन्छ नि, ग्याङ्स्टरहरूको के बोस मेनहरू, बुझेन?
ग्याङ्स्टरको टक्क टेबलमा बसेर यहाँ बन्दुक राखेर टाइप्सको दाइ कि कसो?
भयो नि, त्यस्तो पनि होइन।
त्यस्तो नै होइन? कस्तो खाले त
ग्याङ्स्टरहरू तिम्रो
कुनै कुनै मुभीको रिफरेन्स दिनुपर्दा?
रिफरेन्स लिनु पर्दाखेरि चाहिँ अब मैले अब कबड्डीमा गरेको छु त्यो कुरा अलिअलि होइन, अब त्यो चाहिँ अलिकति ऊ छ, अब त्यस्तै मुड चाहिँ त्यस्तै हो क्या। कबड्डी 5मा गरेको छु जस्तो
भन्नु मतलब जस्तो प्रपर त्यो साउथ इन्डियन मुभी टाइप हो क्या दाइ? साउथ इन्डियन त्यस्तो नै होइन?
होइन, त्यस्तो नि होइन।
कस्तो त अलिकति हामीलाई यसो बुझाइदिनु न।
मैले चाहिँ त्यो जोकरको जस्तो चाहिँ भन्न खोजेको क्या, बुझ्यो?
ए अलिकति इन्टेलिजेन्ट टाइपको, अलिकति हट्के टाइपको दाइ।
एकैछिनमा साइको, एकैछिनमा कुल, एकैछिनमा साइको,
त्यो अपरिचित छ क्या, ओ पाँचो खुन मेरो नै के छ भन्ने टाइपको त्यो हेर्नु भएको छ तपाईँले?
त्यस्तो पनि होइन।
अपरिचित हेर्नु भएको छ?
अपरिचित कसको? ए
कसको त मलाई थाहा भएन यार। चिया साउथको हेर्नु, साउथ मुभी हेर्नुहुन्छ तपाईँले?
साउथको हो, हेरेको छैन। हेर्छु हेर्न त, तर त्यो हेरेको छैन
हो कसको?
मैले, त्यो चाहिँ हेरेको छैन।
मैले त ठ्याक्कै चिनिनँ है, चिन्न चाहिँ, तर त्यो एउटा फिल्म चाहिँ एकदमै फेमस चाहिँ छ भन्नु खोजेको। भनेपछि अझै एक्सप्लोर गर्न चाहिँ बाँकी नै छ दाइ है।
यो त सधैँभरि बाँकी रहन्छ होला यार,
कहिले मैले ल पुग्यो मैले गरेँ भन्ने टाइपको मुभमेन्ट कहिले आउन दाइ?
त्यो नहोला नहोला, त्यस्तो हुँदैन रहेछ जस्तो लाग्यो मलाई।
अहिलेको यो मुभमेन्ट आएर पनि तपाईँले
अहिले आएर त झन् कन्फ्युजन जस्तो लाग्न थालिसक्यो।
हो र किन दाइ?
होइन, अब कस्तो भनेदेखि ए यो रहेछ यो रहेछ यो रहेछ, अब एक्टिङ भनेको के हो भन्यो भनेदेखि अझै छैन क्या मसँग एन्सर।
तर तपाईँलाई कतिजना लुक अप टु गर्छ नि दाइ, त्यो कुरा चाहिँ फेरि के हो त अनि?
होइन, यो कुरा फेरि सम्भवै छैन क्या, मर्ने अगाडिको दिन मात्रै भन्न सकिन्छ, नत्र यो जिन्दगीभर यो कला सिकाइ भन्ने कुरा कहिले सकिँदैन रहेछ।
नत्र तर हिजोभन्दा आज त राम्रो होला नि त आज।
हिजोभन्दा त अब आफ्नो मेरो विवेकले भ्याएको त मैले गरेको एउटा भनौँ न त्यसको लागि गरेको मेहनत, खोज, रिसर्चहरूले त अब त्यसलाई धेरै नै इन्हान्स त गर्छ, एउटा आफ्नो काममा आफ्नो चाहिँ गरिराखेको कुराहरूमा त्यसले गर्छ होइन। तर पनि कहिल्यै पर्फेक्ट हुँदैन क्या, जहिले पनि अब म सिनेमा नि यत्रो वर्षदेखि गरिरहेको छु, मलाई हरेकमा चाहिँ आफ्नो सिनेमा हेर्दाखेरि म कमजोरी नै कमजोरी देख्छु, सबैको दामी देख्छु, आफ्नो चाहिँ त्यो यति नगरेको भए भने जस्तो लाग्छ क्या सबैलाई।
आफ्नो चाहिँ कमजोरी। यो I think सबैले नै यस्तै हुन्छ होला दाइ।
मलाई लाग्छ सबै एक्टरहरूलाई यस्तै हुन्छ,
फेरि अरू एक्टरले तपाईँले हेर्दा ल यार बिम दाइले कस्तो बल गरेको यार, जस्तो तपाईँ क्यारेक्टरहरू भनौँ न, I think मलाई one of the most versatile actor चाहिँ क्यारेक्टर वाइज तपाईँ नै लाग्छ कि नेपाली इन्डस्ट्रीमा, किनकि त्यो जात्राको क्यारेक्टर भनेको मतलब त्यो तपाईँ लुक्स मात्रै चेन्ज गर्नुहुन्न नि त, तपाईँले त आवाजै चेन्ज गरिदिने होइन, भस्मे दनमा आवाज चेन्ज भनेको मतलब तपाईँको त्यो डेप्थ चाहिँ छ नि त दाइ।
त्यस्तो भन्छ क्या। अनि म त क्या
त्यो पनि त एक हिसाबको तपाईँको
म चाहिँ एउटा कुरा चाहिँ के भनेदेखि त्यो आवरण भन्दा पनि नि एक्टिङ भन्ने कुरा चाहिँ यो भित्र इनर सोलको चाहिँ त्यो क्यारेक्टर चाहिँ डिफ्रेन्ट हुनुपर्छ भन्ने खालको कुरा हो क्या मेरो चाहिँ। इनर क्यारेक्टर हुन्छ क्या एउटा, बुझेनौ? त्यो इनर क्यारेक्टर नै हुन्छ, त्यो मुड हुन्छ क्यारेक्टरको, अथवा त्यो कस्तो खालको क्यारेक्टर हो। अब मैले तिमीलाई अर्कै खालको पनि गरिदिन सक्छु होइन, अब त्यो खालको पनि हुन्छ। अब त्यो चाहिँ अब क्यारेक्टर त्यसमा भर पर्छ।
जस्तो कि तपाईँले कुनै क्यारेक्टर जस्तो काजीकै गर्दा पनि तपाईँले रिफरेन्स पोइन्ट त कहीँबाट उठाउनुहुन्छ होला नि त, कि आफ्नै एउटा
अनि रिफरेन्समा त अब यो कस्तो थियो भनेदेखि रिफरेन्स चाहिँ काजी एउटा म पनि एउटा काजी हुन प्रयास गरिराखेको चाहिँ श्रीमान हो क्या होइन। म आफ्नो रियल लाइफमा होइन, मेरो एक्सपिरियन्स हामी 12 वर्ष जस्तो भयो होला होइन, 10 to 12, 10-12 वर्ष भयो हाम्रो विवाह भएको।
रियल लाइफमा भाउजूसँग
अनि मेरो लाइफमा पनि म बिहापछि नै मेरो बुढीसँग लभ परेको होइन, बिहापछि नै
बिहापछि नै अरेन्ज म्यारेज हो त तपाईँको पनि? ए हो, ए अँ
अरेन्ज म्यारेज हो, बिहापछि नै लभ परेको होइन। अनि अब त्यस्तो हुन्छ, त्यसमा पनि त्यस्तै नै छ।
अँ अँ
अझ पहिलेको समयमा तिम्रो के हुन्थ्यो भनेदेखि अझ पहिलेको समयमा त देख्दै नदेखिकन बाआमाले हेर्दै र अनि बाआमा आमाले त्यो डिसिजन गरेर जग्गामा मात्रै देख्ने, औँठी लाउने, टिका टालाको दिन देख्ने, यस्तोहरू हुन्थ्यो नि त।
अँ जग्गेमा मात्रै देख्ने होला नि त। अँ अँ
अनि इङ्गेजमेन्टको दिन देख्ने एकैचोटि त्यस्तो हुन्थ्यो।
अँ अँ
अनि पक्कै राम्रै हेरेका हुन्छन् त्यो भएर विश्वास ट्रस्टमा राम्रै पनि हुन्थ्यो, आफ्नो खानदान आफ्नो एउटा लेभल भन्ने कुराहरूले हेर्थे होइन।
अँ अँ अँ
अनि त्यो कुरामा चाहिँ अनि देखिएको हुँदैन क्या, चिनेकै हुँदैन। अनि यो काजी त त्यो बेलाको हो नि त। अनि जस्तो बेला आफ्नै श्रीमतीसँग बोल्न डराउने, आफ्नो श्रीमतीलाई माया गर्नलाई पनि अप्ठ्यारो लाग्ने, थुक्क जैटिने रे भन्ने खालको जमाना हो नि त।
अप्ठ्यारो लाग्ने, अँ अँ अँ
हेर यो त स्वास्नीको सारी नै समातेर हिँड्छ गाउँतिर कुरा क्या, यो पनि यस्तो होला त थिएन जस्तो लागेको थिएन, यसले पनि गति नै छाड्यो भन्छ नि त होइन।
अँ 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 अँ
अब त्यस्तो हुन्छ। त्यस्तो हुँदा पनि काजी चाहिँ त्यही भएर काजी फिल्म काजी लभमा चाहिँ यिनै कुराहरूलाई, यस्ता सासाना कुराहरूलाई होइन, सासानोमा खुसीहरू हुनुपर्छ होइन, ठुल्ठुलो खुसी खोज्नै पर्दैन होइन।
अँ
आफू जहाँ छौँ जस्तो छौँ त्यसमा पनि खुसी दुईजना हुनुपर्छ भन्ने खालको कुरा।
वरिपरि सानसानो
मेरो त्यो लास्टको डायलग छ नि एउटा, थाहा छ नि तिमीलाई काजीको, यिनी त मेरी बा हुन्, यिनी त मेरी आमा हुन्, अनि यस्तीले मलाई झुटो कुरो गर्न सक्छिन्?
के है
चाहे यिनले झुटो कुरो गरून्, चाहे जेसुकै गरून्, मलाई केही फरक पर्नेवाला छैन। मलाई मात्र मेरी कजिनी खुसी हुनु पर्यो। यो डायलग क्या बुझ्यौ? यसैले यो कुरा चाहिँ अब यति नै हो यो फिल्मको थिम, एउटा थिम हेर्ने हो भने यति नै हो, यति भित्रै छ, तर यसैलाई बुनिएको छ कथाहरू, कथा बुनेको छ, एउटा पिरियडिक फिल्म, एउटा सिनेम्याटिक।
मनबाट भन्नुभयो क्या दाइ यो त है? हेर्ने हो भने सरस्वती हेर्ने हो भने है। कतिको होप छ दाइ यो मुभीबाट तपाईँलाई?
मलाई त बवाल छ यार,
हो,
मलाई उनको स्वेटर जस्तै होप छ,
उनको सुटियो चाहिँ छ है दाइ?
उनको जस्तो छैन तर त्यस्तै होप क्या।
तपाईँले त फिल पर्यो होला नि। अँ अँ उनको सुन्नेमा कस्तो होप थियो तपाईँले?
सुरुमा त उनको स्वेटरमा पनि त पहिले कसैले पनि खासै यो फिल्मलाई पत्ताएको थिएन नि, उनको स्वेटरमा पनि खासै अब
पत्याएको थिएन। हो हो। अँ
भन्ने थियो नि त होइन। नेपाली मेकर्सहरूले, नेपाली मिडियाहरूले अथवा त्यो अरूले भनौँ न मान्छेहरूले त्यस्तरी लेखेका थिए, दर्शकहरूले।
अँ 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 अँ
तर पछि आएर त त्यो एउटा स्ट्यान्डर्ड मेकिङ होइन, एउटा standard quality making त्यो त देखेँ नि त।
बवाल हिट। अँ हो, quality making सिनेमेटिक होइन दाइ?
सिनेमेटिकल्ली भन्ने कुराहरू कस्तो हुन्छ भन्ने कुरा देखेँ।
अँ
अनि यो पनि त्यही हो लगभग, मलाई यो पनि त्यस्तै हो जस्तो लाग्छ मलाई, मेरो एकदम भित्री मनले यो पनि लगभग लगभग हामी टिम पनि एउटै एउटै नै छौँ, बनाउने अब खिचिने खिच्ने होइन।
तपाईँले त अब अँ अँ
अनि अब भिडियोग्राफी मतलब डिपी पनि सेम हो, एक्टर सेम छौँ।
डिरेक्टर चाहिँ को हो दाइ?
डिरेक्टर चाहिँ लक्ष्मण रिजाल भन्ने भाइ हो।
अँ
लक्ष्मण रिजाल पनि ऊ पनि पुरानो फिल्म बनाएर फ्लप हुँदा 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 यति सिकेको छ नि उसले।
फिल्म फ्लप भयो, एक्सपिरियन्स चाहिँ जित्यो।
एक्सपिरियन्स त अब अभियसली जे गर्दा नि सिकिन्छ नि त।
अँ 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 अँ
अनि उसले यति अहिले एकदम उसले फेरि 8 वर्षपछि अब चाहिँ फिल्म बनाउँछु भनेर बनाएको फिल्म क्या, एकदम जोस जाँगरका।
अँ अँ
अब चाहिँ मैले यस्तो होइन रहेछ है फिल्म बुझेँ है मैले भनेर अनि उसले चाहिँ त्यो हिसाबले बनाएको फिल्म हो होइन।
8 वर्षको एक्सपिरियन्समा। अँ अँ
अनि मलाई चाहिँ ऊप्रति पनि विश्वास छ।
कहिले डाउट भयो नि त यत्रो 8 वर्षसम्म त राम्रो बनाउनु, अब के राम्रो बनाउँछ भन्ने टाइपको?
होइन, त्यो भएन, हामी सुरुदेखि नै तयारी त्यसरी नै गरेको थियौँ नि त हामीले। मलाई सुरुमा त त्यस्तो लागेकै थियो नि, फर्स्टमा त लागेको हो, कहाँ काम गर्छ यो डाइरेक्टरसँग, कुनै सुनेको छैन भने जस्तो क्या, यत्रो वर्ष भयो भन्छ काम गऱ्यो खोइ कहीँ कुनै थाहा छैन के भन्ने भएको थियो होइन।
अँ अँ वर्ष त लाग्यो त है, 8 वर्षसम्म त केही खाएको छैन।
पछि अनि भेट्दै गयो, कुरा गर्दा एकचोटि त भेटौँ एटलिस्ट एउटा त भेटिदिनु भन्ने कुरामा चाहिँ अनि टक्कै एकलट भेटिसकेपछि फेरि त्यो भेट प्रत्यक्ष भेट भएपछि अर्कै कुरा हुन्छ नि त होइन, अर्को सिधै अर्कै इमोसन अर्को कुरा, त्यो भित्र त्यो च्याटमा कुरा गरे जस्तो र फोनमा कुरा गरे जस्तो हुँदैन क्या प्रत्यक्ष भेट्दा।
फोनमा गरे जस्तो हुँदैन पर्सनल भेटेपछि त
अनि त्यसको फरक पनि त्यो छ।
है।
अनि मलाई चाहिँ अनि मलाई त्यो भेट्ने बित्तिकै चाहिँ अनि उसले अब उसको कुरा सुन्दै जाँदाखेरि त अरे मान्छेले त अनि राम्रै सोध्छ त, कसरी फ्लप भयो यसको फिल्म भने जस्तो बनायो।
सही हो,
जस मैले राम्रो एक्सपेक्टेसन गरेको छु यो फिल्मबाट।
सही हो फिल्मबाट है।
एउटा अब लभ स्टोरी फिल्म हो होइन, एउटा एकदमै श्रीमान श्रीमती बिचको प्रेम हो होइन, त्यो बिचमा पनि के प्रेम भन्ने होला, तर अब त्यो कथामा गइसकेपछि हेरेपछि तपाईँहरूलाई थाहा हुन्छ कस्तो कस्तो सानसानो कुराले पनि खुसी ल्याउन सक्छ जीवनमा, कस्तो ठुल्ठुलो कुराले पनि दुःखी हुन्छ होइन, अथवादेखि कति कम्प्रोमाइज गर्नुपर्छ एकअर्काले होइन, अथवादेखि कति चाहिँ सेक्रिफाइस गर्नुपर्छ लभमा मायामा होइन, कति चाहिँ गर्नुपर्छ त्यो कति त्यो लभलाई मेन्टेन गर्नको लागि, रिलेसन मेन्टेन सम्बन्धलाई सुदृढ बनाउनको लागि चाहिँ दुई पक्ष तिम्रो कामहरू गरिरहनुपर्छ क्या।
हेरेपछि थाहा हुन्छ त्यो जुन चाहिँ आउँदैछ जेठ 8 गते होइन दुःख ल्याउन सक्छ।
अब तिमीले वास्ता कहिले फोन गर्दै मैले कहिले फोन गर्दिनँ भनेदेखि पनि हामी चिनिरहेको छौँ होइन, कहिले बोल्दिनँ के गर्दिनँ, ऊ छैन त्यो छैन, कहाँ भेट्दा पनि कहिले हुन्छ, यत्तिकै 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 टाढा हुँदैन हुन्छ नि होइन।
हुन्छ।
अनि त्यो भयो भने चाहिँ नजिक हुनको लागि भेटिरहेको तिम्रोमा कुरा गऱ्यौँ, अहिले भरे बेलुका एउटा कुरा दाइ यस्तो छैन, बिस्तारै बिस्तारै कस्तो नजिक हुँदै क्लोज क्लोज आफ्नो आफ्नो कुरा थाहा हुँदै जान्छ, ए यस्तो रहेछ। अनि फेरि फोन गरेर मलाई हान्न मन लाग्छ, सजन कता छौ होइन, त्यस्तो हुँदो रहेछ क्या।
हो।
अनि जस्तो एउटा नेपालीमा भन्ने उखान छ क्या, आयो गयो को हो को हो, आयो ए के अरे खोइ के गयो को हो को आयो गयो माया मोह भन्ने एउटा उखान छ क्या। त्यस्तै लाग्छ, भेटिराख्यो भनेदेखि उ गरिराख्यो भनेदेखि चाहिँ अर्कै खालको, अथवा सँगै जो बढी वरिपरि हुन्छ नि त्यहीसँग त कुरा गरिन्छ नि।
हो, जस काजी आउँदैछ जेठ 8 गते होइन दाइ। ठिक छ, हामी फिल्मको त कुरा गरि नै रहेछौँ दाइ, अलिकति फिल्मभन्दा परको कुरा पनि गरौँ दाइ, यसो जिन्दगीको बारे पनि होइन दाइ, के के हो
ल गरौँ न, गरौँ न, गरौँ न, के छ, म त रेडी हो।
दाइ, के छ लाइक अब रियल लाइफमा पनि हजुर कतिको काजीको क्यारेक्टरसँग रिलेट गर्न सक्नुहुन्छ तपाईँ चाहिँ?
म त मैले भन्न म काजी नै बन्न प्रयास गरिरहेको एउटा हो क्या। विपिन कार्की पनि एउटा काजी नै हो क्या मेरो लाइफ।
हो,
म मेरो मेरो
भाउजूलाई कतिको माया गर्नुहुन्छ?
म भनौँ न मेरो उसलाई मेरो पनि धारणा सिद्धान्त त्यही हो, मेरो कजिनी मात्र खुसी हुनु पर्यो।
वाह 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 वाह। तर दाइ एउटा अब गुनासो भन्ने गुनासो त होइन होइन, तर तपाईँले कहिले पनि भाउजूलाई चाहिँ मिडियामा ल्याउनु चाहिँ हुन्न है? कहिले मुभी हो, मुभी प्रिमियरहरूमा नि कहिले
मैले नल्याएको होइन, ऊ आफै नआएको। म त जम सम भन्छु, जम भन्छु। मलाई ऊ घुम्दाखेरि मलाई मान्छेले हामी घुम्दाखेरि त अब हामी म पनि प्राइभेट लाइफ पनि हुन्छ नि त मेरो, अनि म कहाँ गएर गएको हुन्छु, अब कहाँ यहाँ चाहिँ देख्दैन होला, नुवाकोटको उसमा गएर होलिडे मनाइरहेको हुन्छु।
हो नि
अब तिनीहरू मान्छे आएर ऊ गरेर अनि बुढीले चाहिँ टाइम पर बसेर
हेरिरहने होला बिचरा भाउजू है।
अनि पर्खेर बस्नुपर्छ। एउटा पसलमा सामान किन्न जान्छु सँगै होइन, अब त्यहाँनिर मलाई सबै भए भर्कोले उ गर्छ, पसिना आउँछ, बुढी साइडमा बसेर अनि बुढीलाई मैले गरेको उसलाई भारी भइरहेछ, ऊ आफै त्यहाँनिर देखिन थाल्यो भने त उसलाई झन् कति भारी लाग्ला।
ल्याङ हुन्छ होला।
कसै कसैको हुन्छ नि त, सबैको मिडियाप्रति मोह हुन्छ भन्ने कुरा होइन नि त।
छैन, तर भाउजूलाई चाहिँ आफैलाई मनैबाट चाहिँ मिडियामा देख्नु छैन।
मनैबाट उसलाई त्यति चिनिनु छैन उसलाई,
ए किन नत्र कति मुभी तपाईँको आफ्नै मुभीको प्रिमियरहरू भइरहेको हुन्छ नि त, उहाँ चाहिँ जस
चिनिनु नै छैन उसलाई। मलाई चिनेकैमा उसलाई त्यो हुन्छ, उसलाई चिन्यो भने त हाम्रो रियल लाइफ त खतम हुन्छ त होइन, बनावटी लाइफ हुन्छ त फेरि भन्ने जस्तोले।
दिगदार होला है। है त कतिको चाहिँ टाइम स्पेन्ड गर्नुहुन्छ भाउजूसँग?
म टाइम स्पेन्डको कुरामा चाहिँ तिम्रो म काठमाडौँमा यदि म सुटिङभन्दा भित्र हुँदाखेरि म एकदम अन टाइम घर जाने होइन, अफिस पनि छ मेरो धुम्बाराहीमा, लाइट बेन्डर्स भन्ने।
किन हजुरको त
अनि अफिसबाट पनि एउटा सर्टेन टाइममा ठ्याक्क टाइममा तिम्रो 6 बजे अँध्यारो हुने बेलामा मलाई फोन आइसक्छ घरबाट, हल्का अँध्यारो भएपछि कति बेला आउने अनि होइन होइन त्यो होइन, ठिकै टाइम भएपछि कति बेला आउने हुन्छ अनि म आउँदैछु अब आएँ हिँडेँ।
घरबाट। बुढो डराउँछ कि भनेर कि अँध्यारोमा।
जे कुरा म बुढीलाई कहिले पनि केही कुरा ढाँट्दिनँ क्या,
केही कुरा ढाँट्नुहुन्न तपाईँ? हो र? पुरा पारदर्शिता छ तपाईँको।
पारदर्शी सर्लाङ
आमामा, अलिअलि त हुन्छ होला बुढा बुढा, सबै कुरा त कहाँ सेयर हुन्छ त?
सबै कुरा भनिदिन्छु म त।
सबै कुरा सेयर हुन्छ तपाईँको? हो र? भनेपछि तपाईँको एकदम हेल्दी रिलेसनसिप छ क्या। तपाईँको मोबाइलको पासवर्ड थाहा छ भाउजूलाई?
सबै थाहा छ
ए हो। भाउजू कतिको
मजाले, मेरो पनि थाहा छ, मलाई उसको पनि थाहा छ।
इन्सिक्योर हुनुहुन्न भाउजू अलिकति? तपाईँ त अब यस्तो
कहिले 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 आजसम्म मेरो फोन हेरेर कहिले यसरी हेरेको छैन, बिहा गरेदेखि अहिलेसम्म।
ग्ल्यामर दुनियाँमा अहिलेसम्म कहिले हो है? भनेपछि तपाईँ लास्ट
जहिले पनि पासपोर्ट पनि जहिले थाहा हुन्छ, म कहिले राख्दिनँ, आफै राख्दिनँ उसले पासपोर्ट हरायो भनेदेखि गर्छ।
हरायो भनेदेखि ए ए ए भाउजू आफैले पासवर्ड सेट हानिदिनु तपाईँकोमा?
फोन हरायो भनेदेखि पासवर्ड पनि राख्नुपर्छ, त्यो ऊ मात्रै राखेर हुँदैन भनेर उसले गरिदिन्छ नि हो।
लास्टै हेल्दी रिलेसनसिप रहेछ नि त तपाईँको त्यसो भए त यार।
मेरो त्यो म त एकदमै एकदमै अहिले त मलाई एकदमै अब अहिले त मेरो अब छोरी पनि सानो 18 महिनाको छोरी छ,
शङ्का नि नगर्ने, केही नि नगर्ने। 18 महिना भइसक्यो है। हजुरको एउटा पनि सन्तान हो त?
कस्तो सानो छोरी, दुईवटा छोरी छ मेरो, एउटा त 7 वर्ष पुगिसक्यो,
दुइटा छोरी है। ओ 7 वर्ष पछि त है।
ग्रेड टूमा पुगिसक्यो, एउटा चाहिँ अब तिम्रो 18 मन्थ्स।
के चेन्ज हुन्छ रहेछ दाइ as a father बाउ भइसकेपछि?
As a father त अब त्यो एउटा भन्ने कुरा छ होइन, म त्यो हर्मोन नै चेन्ज हुन्छ अरे क्या,
केटा मान्छेको
केटीको मात्रै होइन क्या, केटाको बाउको पनि हर्मोन चेन्ज हुन्छ अरे क्या तिमी बाउ बनेपछि,
केटाको पनि हर्मोन चेन्ज हुन्छ है। बाउ बन्नुभन्दा अगाडि र पछाडिको के छ दाइ डिफ्रेन्स लाइफमा?
त्यही हर्मोन चेन्ज
तर अलिकति बढी काइन्ड हो।
होइन, यस्तो हुन्छ क्या, रेस्पोन्सिबिलिटी यति बढेर जान्छ, यति फिल हुन थाल्छ नि, म त म मात्रै थिएँ भन्ने हुन्छ होइन, अब मेरो पछाडि म त अगाडिको त्यो सैनिकको हुन्छ नि कमान्डर, यिनीहरूलाई गोली लाग्छ कि होइन भनेर अगाडि बस्ने हुन्छ नि।
कमान्डर।
अब तिम्रो चराहरूले आफ्नो बच्चालाई यस्तरी छोप्छ नि होइन, घाँसहरूले सबै बच्चालाई त्यहीँ हटाइदिन्छ नि, त्यस्तै हो क्या म कतादेखि पुरुष भनेको
छोप्छ नि, हो हो। तपाईँ चाहिँ प्रोभाइडर टाइपको।
पुरुष एउटा हस्बेन्ड भनेको चाहिँ प्राय नेपालमा त्यस्तो खालकै हो,
नेपाल भन्दा नि इन जेनरल सबै संसारमै त्यस्तै होला त, संसारभरि नै।
संसारभरि नै त्यही हो जस्तो लाग्छ होइन, छोपेर प्रोटेक्ट गर्ने। जनावरमा त त्यो हुन्छ होइन, जनावरमा त हुन्छ, मान्छेमा त त्यो त झन् भइहाल्छ।
हो नि हो नि हो नि, तर मान्छेमा त है स्पेसली जस्तै भयो।
मलाई लागोस् गोली भन्ने जस्तो हुन्छ क्या, पहिले मलाई लागोस् यिनीहरूलाई लाग्नुभन्दा पहिले भनेपछि अब कुन लेभलको सोच हो
वाह वाह, त्यो चाहिँ बाउ बनेपछि मात्र त्यो एउटा पुरुषले फिल गर्ने चिज छ है दाइ।
त्यो चाहिँ बाउ बनेपछि, बाउ बनेपछि, नत्र त म त बच्चाको कान निमोट्दै हिँडिदिन्थेँ, ए फेरि पडाङ्ग दिन्छु अनि भन्ने मान्छे म आफ्नो बच्चा देखेर आम भएपछि र फिल गर्न थालेपछि त्यो एउटा कमिलाको बच्चालाई पनि कसैले यसरी टेकाउँदा ओ किन टेकेको त्यहाँ, छोड्दैन छोड्दैन, त्यो कक्रो किन मार्नु पऱ्यो तँलाई, त्यो बाउ हो क्या त्यो,
हो क्या, यो चाहिँ पुरुष हरेक पुरुषको हो, त्यो भित्रको बाउ जागेको दाइ है। वाह वाह वाह, यो मिठो लाग्यो ल।
त्यो के मार्नु, छोड्दैन छोड्दैन त्यो
यसको पनि त आमा होला, यसको पनि बाउ होला, कता गुर्रा होला भनेर यसको भन्दै
त्यस्तो हुन्छ क्या, त्यस्तो हुन्छ क्या। त्यो एउटा बच्चादेखि लिएर ऊदेखि लिएर जसलाई पनि त्यो क्या लाग्छ क्या त्यो केटी, त्यो फिल चाहिँ तिम्रो जतिसुकै म फिल गर्छु भने पनि तिमीले बाउ नभनी पनि यो फिलै गर्न सक्दैनौ।
है। सकिँदैन बाउ नभएसम्म है है। बच्चाले बाबा भन्दाखेरि त्यो मनै पग्लिन्छ होला त है।
जिङरिङ आ सदनको पोस्ट कार्ड छ सोस्ट कार्ड एकछिन एकछिन छोरी आइज, आऊ छोरी बसौँ खेलौँ।
है
फेरि लुकाएर अब हिँड्ने बेलामा तिम्रो छोरीलाई, अब छोरी 18 महिनाको बच्चा कस्तो हुन्छ, बाबा जाने गाडी गर्छ होइन, बाबा गाडी जाने, अनि तिम्रो मैले जुत्ता लगाएको र अथवा त्यो प्यान्ट लाउने अथवा त्यो लगाएर यस्तो गरेर टक्क रेडी भएर मास्क ट्याक्क लाउने बित्तिकै बाबा गाडी चाहिन्छ जाने।
18 महिना त भर्खरै देख्नै हुन्न होला।
अब गएँ म सट्टै गएर सट्टै गयो भने त अब आधी घन्टा 1 घन्टा घरमा बाबा गाडी जाने, बाबा गयो बाबा गयो होइन। अनि म आमामामा पुग्यो फर्क्यौँ कि क्या हो यो, आ यो पोडकास्ट न सोडकास्टमा त्यस्तो हुन्छ क्या।
कुटुक्कै हुन्छ होला है, काम सामै छोडिदियो त्यस्तो हुन्छ हो त यो है।
त्यसले ढिलो गराउँछ नि भाइ अहिले मलाई, म त्यस्तोले ढिलो गराउँछ क्या।
त्यस्तो कामहरूले ढिलो गराउने हो त।
ल एकछिन न त छोरीसँग होइन यस्तो गरिरहेछ, बरु छोरीलाई एकचोटि म माथि घुमाएर ल्याइदिन्छु नि तपाईँहरू होइन भनेर एकचोटि यसो यतातिर वरिपरि पुरो घुमायो गऱ्यो अनि ल्याइदियो। अनि उता लैजा भनेर साइड लगाएर टुटुक्क निक्लियो।
लुकेर।
अब त्यो छोरीको बिहा हुने बेला झन् तपाईँ कति रुनुहुन्छ होला भोलि पर्सि है दाइ? त्यसो यहाँ सम्झिनु कल्पिनुहुन्छ त्यो चिजहरू, बिहाहरू त जानुपर्छ एक दिन।
अब हेरौँ, होइन रुन्छु, कहाँ रुन्छु, खुसी पनि हुन्छु नि म, खुसी पनि हुन्छु होला नि। त्यो म भोलिको भविष्य त्यो म भन्न सक्दिनँ।
त्यो त अनिश्चितै छ होइन, के हो के हो त्यो थाहा त हुन्न है।
भोलि के हो के हो।
भनेपछि जे होस् नयाँ अवतार देखे पाए जस्तो हुन्छ दाइ तपाईँलाई एज अ फादर भइसकेपछि चाहिँ?
फादर भइसकेपछि चाहिँ मलाई त्यो एउटा त्यो अर्कै जिम्मेवारी, एउटा मान्छे फुल म्यान हुन्छ नि, एउटा म्यान भन्छ नि हाम्रो, तिम्रो मर्द मर्द भन्छ नि हिन्दीबाट, मर्द भयो जस्तो लाग्छ क्या, मर्द नेपालीमा पनि मर्द भन्छ।
मच्योर्ड म्यान होइन दाइ? सही हो, सही हो। दाइलाई खानामा चाहिँ के मनपर्छ दाइ?
खानामा चाहिँ मलाई तिम्रो दाल भात यस्तोमा पनि रुचि छ होइन।
के के बढी खानुहुन्छ?
मलाई चाहिँ खासमा दाल
तर 12 महिना 12 काल खान सक्ने खान्छ कि हो दाइको?
त्यो चाहिँ म 12 ढिँडो एकदम मनपर्छ होइन।
ढिँडो मनपर्छ दाइ तपाईँलाई? हो र?
ढिँडो एकदम ढिँडो मनपर्छ।
ढिँडो चपाएर खानु हुँदैन भन्छ नि दाइ, हो?
खै म के गरेर खान्छु त्यो मलाई त्यो याद भएन।
ढिँडो त सुट्ट निल्नुपर्छ भन्छ नि।
सुट्टो सुट्टो गरेर सुट्टो निल्ने हो होइन। पहिले पहिले त मलाई पहिले मन पर्दैन थियो, खाँदै जाँदा अहिले कस्तो हुन्छ भने नि तिम्रो एजसँगै यस्तो तिम्रो हेल्थ कन्सियस हुनु जरुरी हुन्छ नि।
ढिँडो मनपर्छ है तपाईँलाई? खानाको टेस्टहरू चाहिँ
एजसँगै अब तिम्रो इन्जिनहरू खराब हुन थाल्छ क्या, अब चेसिसहरू भत्किन थाल्छ, हेर गाडी पुरानो भयो जस्तै हो, सेम हो क्या होइन।
हो, हाम्रो
बाहिरको चेसिस ठाकठुक पार्ने, चेसिस बनाउने होइन, अनि पेन्ट गर्नेहरूदेखि लिएर होइन, अनि चाउरीहरू घटाउने, अब त्यो बिस्तारै बढ हुन्छ।
इसिजी होइन? हो, धुवा बढी फाल्न थाल्छ बुढो भएपछि।
भित्रकै कुराहरूमा पनि इन्जिनहरू नि भित्र इन्जिनै खराब हुन्छ, डेन्टिङ पेन्टिङ दाँत बनाउन थाल्नुपर्छ होइन, तिम्रो आँखा कमजोर हुन थाल्छ। तिम्रो 40 वर्ष काटेपछि तिम्रो प्रेसर छ भने प्रेसर हाई हुन्छ, सुगर हाई हुन्छ।
म 30 कटेपछि
अनि यी कुराहरूलाई त ध्यानमा राख्नु पऱ्यो मध्यनजर अहिले। अनि खानेकुरामा अनि यो सबै केले गर्छ, डिटरमाइन गर्छ खानेकुराले।
खानेकुरामा चाहिँ खानेकुराले
अनि त्यो कुरा त ध्यान दिनुपर्ने रहेछ। अनि अचेल चाहिँ त्यो कुरालाई अलिकति ध्यानमा राखेर त्यस्तो खालको कुरा जुन जे पनि होस्, चाहे जेसुकै होस्, कुनै पनि कुरा खान्न भन्ने छैन, तर स्वस्थवर्धक खानेकुरा जुन डक्टरले सिफारिस गरेको अथवा यस्तो कुरा चाहिँ भन्ने कुरा चाहिँ भेजिटेबलहरू धेरै खान्छु।
तर लिमिटमा के हुन्छ हजुर? भेजिटेबल धेरै खानुहुन्छ?
भेजिटेबल धेरै खान्छु, राइस कार्ब कम खान्छु।
ढिँडोले झन् काठ बढाउँदैन दाइ?
कार्ब ढिँडो त खाँदिनँ नि, ढिँडो त थकालीमा कहिलेकाहीँ मात्रै हो नि, घरमा त खाने हो नि। मनपर्छ पो भनेको त, मनपर्छ भन्दैमा घरमा सधैँ खान्छु भने होइन नि।
होइन, मैले रेगुलर के खानुहुन्छ?
रेगुलर कहिलेकाहीँ खाने हो। ढिँडो खाँदा अब कहिलेकाहीँ हामी डिनर जाँदा कहिले के हुन्छ नि, त्यस्तोमा चाहिँ ढिँडो खाने हो क्या। त्यो दिन त अब फेरि टन्नै खाइन्छ त्यो दिन ढिँडो भने त आज एक दिन त हो, तर फेरि भात जस्तो हुँदैन भने जस्तो पनि लाग्छ।
मनलाई सम्झाउँदै
मनलाई सम्झाउँदै अनि त्यो भएर चाहिँ खाइन्छ। अहिले चाहिँ अब हेल्थ कन्सियस खानाहरू जस्तो रेगुलरमा चाहिँ अब त्यही मैले भनिहालेँ नि, राइस थोरै, कार्ब थोरै, अनि तिम्रो बढी मात्रामा दाल, साग, मासुहरू, चिकन मनपर्छ मेन होइन।
के खानुहुन्छ रेगुलरमा? के खानुहुन्छ रेगुलर मात्र? चिकनहरू खानुहुन्छ बढी? खसी
खसी पनि खान्छु खान त, तर अब म प्रिफर चाहिँ म चिकन अलिक हेल्दी लाग्छ, हेल्दी लाग्छ।
चिकन बढी गर्नुहुन्छ? सेम, म पनि त्यही हो, मलाई खसी त्यस्तो।
मिठो त लाग्छ, फेरि मिठो त छोइला लाग्छ नि, तर पिरो खाना पेट पोलेर भोलि बिहानदेखि चाहिँ बर्बाद हुन्छ होइन। पहिले पहिले त तिम्रो म किर्तिपुरमा कहाँ त्यो उसमा त्यो तिम्रो खसी बजारको माथि उकालोमा त्यो छ नि एउटा त्यो पिरो आलु र छोइला, यस्तो दामी त्यो फेमस हो क्या, यस्तो पिरो हुन्छ कि त्यहाँ खान जाने नि तिम्रो त्यस्तो मनपर्ने नि।
सस होला होला।
तर बिस्तारै त्यो उमेरसँगै यो कुराहरू चेन्ज हुँदै जान्छ क्या। फर्कन
दाजु मैले खानेकुराको कुरा किन पनि निकालेँ भने जस्तो कि एक टाइम थियो नि तपाईँको जब क्या खान मन लाग्थ्यो होला, पैसा हुँदैन थियो। अहिले पैसा छ, अब के खाने, अब जे हेऱ्यो नि वाक्क लाग्ने जस्तो हुँदैन थियो तपाईँलाई? एक टाइममा जस्तो तपाईँको सङ्घर्ष रहित सङ्घर्ष टाइममा
सङ्घर्ष टाइममा पनि अब त्यस्तो खानै सङ्घर्ष त गर्नु परेन।
हजुर खानुको चाहिँ कति सोकिन हुनु चाहिँ इन जेनरल
मैले खानाको चाहिँ सङ्घर्षै गरिनँ।
हो?
गर्नु मलाई यहाँनिर मेरो दिदी दाई हिरो त्यो थियो घरमा। म त आफ्नो रहरले पो गुरुकुलमा बसेको घरमा त झगडा गरेर त्यहाँ बस्यो भनेर कस्तो कराएर, यहाँ घर यहाँ यत्रो छ, ऊ छ, यो सबै खाली खाली छ, ऊ चाहिँ गएर उहाँ बस्छ आउँदैन।
ए ए त्यो खानै समस्या त थिएन, कहाँ बस्यो भनेर? ए गुरुकुलमा गएर बस्छ भनेर।
घरमा आमा बालाई पोल लगाइदिएर दिदी दाईहरूले अनि तँलाई त्यहाँ घरमै बसेर गर्नु नि, त्यहाँनिर गए पनि भन्नुहुन्थ्यो। होइन, म होस्टेलमा बस्नु छ भनेर म होस्टेलमा बसेको हो नि त होइन।
ए, किन खासमा तपाईँ घरमा बस्नु कारण चाहिँ के चिज गर्छ भनेर?
अनि म अब घरमा बसेपछि एउटा अब त्यति बेला एउटा मुड, होस्टेलमा सबै बस्दाखेरि एनी टाइम त्यही बारेमा सोचिराख्न पाइयो। घर गइसकेपछि त घरको अर्कै हुन्छ, त्यहाँबाट गुरुकुलबाट छोड्ने बित्तिकै तिम्रो त अर्को माइन्ड जान्छ नि त।
अर्को तनाव होइन।
त्यहाँ भयो भने त एउटै माइन्ड, एउटै सराउन्डिङ, अनि पढ्ने कुरा, टाइमकै कुरा, आउने जानेको कुरा, धेरै कुरा।
गुरुकुलमा बस्नु आउँथ्यो दाइ?
गुरुकुलकै होस्टेलमा।
ए हो र? को कोसँग बस्नु तपाईँ?
म र सोगात दाई, राजकुमार दाई अनि भोला दाई एउटा कोठामा।
चारजना एउटा कोठामा दाइ?
दुई दुईवटा खाट तल तल।
ए त्यो होस्टेलको जस्तो? वाह, गफहरू त दह्रो हुन्छ होला, हुन्थ्यो होला त्यति बेला।
होस्टेलै।
त्यसो त चारजना एक सा एक, अब के हो त भनेर त्यति बेला सौगात दाइ चलिसकेको थिएन होला।
सुत्ने बेलामा त्यो यस्तो हुन्थ्यो हाम्रो, त्यो सुत्ने बेलामा मात्रै ट्याक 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 जाने हो सधैँ, नत्र बाहिरैतिर बस्थ्यौँ होइन, निद्रा नलागुन्जेल त्यो बाहिरै वरिपरि कता गयो, निद्रा लागेपछि गयो। अनि सुतेर पनि गफहरू हुन्थ्यो कहिलेकाहीँ, अब हँसाउने गफहरू यत्तिकै आफै आफूमै उ गरेर तलबाट केबाट जस रमाइलो हुन्थ्यो।
है, यहाँबाट जान्नु पऱ्यो भन्ने टाइप्स के हुन्थ्यो होला त है।
त्यस्तो मजा आउँथ्यो।
पछि के भत्क्यो क्यारे होइन त गुरुकुल?
अनि तिम्रो क्यान्टिन पनि थियो, अनि स्कलरसिप आउँथ्यो, त्यसकोले तिम्रो खाने क्यान्टिनको टेन्सन थिएन, सुत्नलाई पैसा पर्दैन थियो होइन। 2000 लिँदा पनि तिम्रो 400-500 बचिहाल्थ्यो महिना।
कतिको अगाडिको त कुरा त यो 2007-8तिर होला है?
यो त तिम्रो 2004तिर, 4-5तिरको कुरा हो, 4, 5, 6तिरको कुरा हो।
4-5। सौगात दाइले कागबेनी खेलिसकेको थियो होला त्यति बेलासम्म
दाइले चाहिँ कागबेनी भर्खर भर्खर खेल्नुभएको थियो। दाइकोले कागबेनी खेल्नुभन्दा अगाडिदेखि नै हो फेरि मेरो चाहिँ दाइसँग सम्बन्ध अथवा गुरुकुलसँग।
हो है। सौगात दाइको के छ दाइ मेमोरी तपाईँको? मलाई चाहिँ सौगात दाइ चाहिँ किन किन फिल्म बाहेक यो दाइले अरू के गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्दैन थियो।
दाइलाई गर्न सक्नुहुन्छ होइन, दाइले अरू कुरामा ध्यान नै दिन चाहनुहुन्न क्या, यस्तै मोडको कुरा हुन्छ नि दाइ। अब त्यो सिनेमा मजाको यति मात्रै गर्ने, अरू कुरा दाइलाई केही मतलब छैन।
सिनेमाकै लागि जन्मेको है,
बाहिरको तिमीहरू झगडा गर, यहाँनिर उ गर, ए झगडा भएछ है त्यहाँ मात्रै भन्ने, ए त्यहाँ झगडा भइरहेको रहेछ है त्यहाँ भन्ने हो क्या। त्यहाँ झगडा छुट्याउन पनि जाने होइन, ए नगर न भन्ने पनि होइन क्या, केही मतलब छैन, आफ्नै आनन्द हेरेर त्यहाँनिर क्यारेक्टर अब्जर्भेसन पो हुन्छ दाइको त फेरि।
के को मतलब छैन है, झगडा गर्दाखेरि झन् अझ है। त्यही भनेको कोही कोही मान्छेहरू चाहिँ मुभी सिनेमाको लागि जन्मेको हुन्छ भन्छ। सौगात दाइ चाहिँ मलाई वान अफ that person जस्तो लाग्छ।
अनि अरू कुराको मतलब जान्नु पनि दाइलाई जरुरी छैन। अब सिक्न त किन नसक्नु, त्यही फोन इमेल यो कुरा सिकेर यति यति चलाउन जानिन्न र त दाइलाई मतलबै छैन।
त्यो पनि गर्नुहुन्न है।
त्यति पनि त्यो पनि मतलब छैन होइन, फेसबुकै चलाउनलाई मतलब छैन होइन। उहाँ त त्यसमा किन टाइम खेर फाल्ने, त्योभन्दा त बरु अलिकति एउटा पढौँ, एउटा सिकौँ, एउटा हेरौँ भन्ने खालको हुनुहुन्छ क्या दाइ चाहिँ।
त्यो चिजहरू कहिले आफ्नो लाइफमा नि अप्लाई गर्नु खोज्नुहुन्छ तपाईँले
म गर्छु नि दाइहरूकै त मेरो थ्योरी अथवा दाइकै म चेला हो भनेपछि अब आफ्नो गुरुहरूको कुरा त मेरोमा सुनिल पोखरेलको कुरा, सौगात मल्लको कुरा ममा आउनु स्वाभाविक हो।
है? तपाईँले धेरै लुक अप टु गर्ने क्यारेक्टर कुन हो त? मतलब भनेको एक्टर, चाहे त्यो नेपालमा होस्, इन्डियामा होस्, हलिउडमा होस्, एकदमै लुक अप टु गर्ने क्यारेक्टर चाहिँ कोही छ?
मलाई मनोज बाजपेयी।
मनोज बाजपेयी मनपर्छ तपाईँलाई?
मनोज बाजपेयी मनपर्छ।
इरफान खानहरू
अनि इरफान खान त अहिले अब हुनुहुन्न, अब मन पर्थ्यो, इरफान खान पनि मनपर्छ, तर मलाई मनोज बाजपेयी चाहिँ मेरो एकदम राम्रो पहिलेदेखि पहिलेदेखि धेरै वर्ष पनि भइसक्यो मलाई अहिलेसम्म पनि मलाई मनोज बाजपेयी एकदम मनपर्छ।
हुनुहुन्न तर के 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 दामी लाग्छ मनोज बाजपेयीको?
एक्टिङ।
हो? होइन, मैले सोचेँ कि कस्तो चाहिँ एक्टिङ गर्दछ मनोज बाजपेयीले भनेर। अब हामीले त त्यो एक्टिङलाई त तपाईँहरूले बुझे जस्तो बुझ्दैन नि त, तपाईँहरूले पो डिटेलमा बुझ्नुहुन्छ नि त, हामीले त एक्टिङ गरेर रहेछ
मलाई मनोज बाजपेयी बवालै लाग्छ।
हो है दाइ?
अरू पनि लाग्छ होइन, अरू पनि लाग्छ। लियोनार्दो मलाई, डिकार्पियो पनि बवाल लाग्छ होइन, बवालै लाग्छ होइन, अनि बवाल लाग्छ अहिले मेरो बेस्ट होइन।
हो हो, त्यो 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 केटो खतरा छ दाइ। अँ हो, त्यो केटो खतरा छ दाइ। हो, लियोनार्डो यार,
अनि तिम्रो अब यहाँनिर चाहिँ अब अरू पनि धेरै छन् अब, तर फर्स्टमा नाम लिनुपर्दा चाहिँ
मनोज बाजपेयी। नेपालमा दाइ?
नेपालमा त सौगात मल्ल,
सौगात मल्लै हो है। वाह,
सौगात मल्ल, हरिवंश आचार्य।
हरि दाइ पनि मान्छेले कमेडियन हो भने त कमेडीमा त राम्रो हो त, बलिदानमा कस्तो बवाल एक्टिङ गरेको छ हरि दाइले
त्यही भने मैले त्यही भन्दैछु, हरिवंश आचार्य, सौगात मल्ल नै लाग्छ मलाई चाहिँ।
है।
नेपालमा चाहिँ त्यो टाइपकास्ट हुने अलिकति त्यो समस्या भएर चाहिँ समस्या हो। हरिदाई मदन दाईहरू त सिरियस एक्टिङ पनि बवाल गर्ने मान्छे हो नि त दाइ। तपाईँले त ऊ पनि गर्नुभएको छ नि उहाँहरूसँग होइन?
महाजात्रा
महाजात्रा होइन,
हरिदाईसँग गरेँ 20 भन्ने सिरियल म पहिले सिरियल तिम्रो त्यति बेला भसमेडनभन्दा पहिले मेरो त्यो क्लिप चाहिँ हिट भएको थियो।
सिरियल गर्नुभयो नि तपाईँले, एकदम हिट भएको सिरियल हो नि त। एकदम हिट भएको सिरियल थियो त्यो चाहिँ।
पुरा एडिक्टको रोल गरेको थिएँ।
के छ के ए हो,
आमाको चाहिँ पुरा सुनहरू चोरेर बेचेर अनि एम्पल हान्ने जङ्की के।
चोरेर बेचेर के एम्पल भनेको चाहिँ?
एम्पल भनेको चाहिँ तिम्रो डुस भन्छ, त्यो सुई हान्छन् क्या, सुई हान्छ क्या, फेनार के भन्छ, फेनार्गन कि के भन्ने औषधि हुन्छ त्यो सेडेटिभ सुताउने त्यस्तो खालको, अनि त्यो मिसाएर हान्ने हुने रहेछ।
ए ए ए ए त्यो चाहिँ तपाईँले त्यही बेला सिक्नुभयो होला।
मैले त्यही बेला सिकेँ होइन के हानिन्छ के भनेर। अनि त्यसमा चाहिँ अनि त्यो एम्पल चाहिँ त्यो बाउको क्रिया गरिरहेको ठाउँमा पनि ऊ त्यो त्यहाँनिर मन्दिरमा बसेको बेला एम्पल जङ्कीहरूले हानिरहेको देख्छ, अनि उसलाई सिक भएर अनि त्यहीँ हानिदिन्छ क्या ऊ पुरा। त्यस्तो खालको क्यारेक्टर, दामी क्यारेक्टर थियो। मलाई दाइले अहिले पनि भेट्नुहुन्छ, विपिन भाइ त्यो खेर गयो है त्यो क्यारेक्टर, त्यस्तो बवाल गर्नुभयो खेर खाए भन्नुहुन्छ क्या।
कति चलेन सिरियल चाहिँ चलेन?
होइन दाइले चाहिँ अब त्यो टिभीमा पनि मजाले लाग्नै पाएन क्या, टिभीमा पनि लागेन, युट्युबमा एकैचोटि रिलिज भयो।
ए
अनि नत्र टिभी सोहरू दाइको त्योहरूको त त्यो टिभीमा आउँथ्यो सिरियलहरू, हरिबहादुरहरू त टिभीहरूमा आउँथ्यो, अनि त्यस्तो भयो नि त। अब एउटा राम्रो कुरा पनि त्यहाँनिर चाहिँ ऊ भयो है विपिन भाइ भन्नुहुन्छ।
घुम्यो टाइपको भयो।
दाइले मलाई जहिले पनि भेट्दाखेरि पहिलोचोटि मलाई भनिरहनुहुन्छ, अहिलेसम्म हरेकचोटि भेट्दा विपिन भाइ त्यो हाम्रो 20 चाहिँ यत्तिकै ढुस भयो है भन्नुहुन्छ क्या।
है। त्यसमा के तपाईँले अडिसन दिनुभएको थियो कि?
होइन, मैले चाहिँ कस्तो भनेदेखि पशुपति प्रसादको स्क्रिप्ट ममा आइरहेको थियो त्यति बेला भर्खर हातमा।
अँ अँ
अनि यो त 3 दिनको काम, तुका तु आजको भोलि।
अँ
अनि मेरो कस्तो थियो भने आमाको अपरेसन चलिरहेको थियो टिचिङमा होइन।
अँ
मैले स्क्रिप्ट पढेर सिधाइसकेपछि आमाको लास्ट अब डायग्नोसिस भएर आमाको लिभर काट्ने दिन थियो त्यो दिन।
अँ
अनि त्यो दिन फोन आयो मलाई। मलाई त्यो दिन प्रदीप भट्टराईको रहेछ त्यो फोन। त्यो प्रदीप भट्टराईलाई चिन्दिनँ थिएँ म त्यति बेला होइन।
ए हो, त्यति बेला फिल्म बनाउनु भएको थियो नि यार दाइले।
अनि प्रदीप अनि त्यहाँपछिबाट प्रदीप भट्टराईको फोन आएपछि अनि मैले कुरा के गरेँ भनेदेखि खासै यसो यसो हो, हरिवंश दाईको माले कम्पनी महासञ्चारबाट हो, यो प्रदीप भट्टराई बोलेको यो हो भन्नुभयो। अनि त्यो भनेपछि ए ल म खुसी लाग्यो मलाई। हरि दाई मदन दाई अब एकदमै रेस्पेक्ट गर्ने एकदमै आदरणीय व्यक्ति त्यो हुनुहुन्थ्यो मेरो नजरमा पनि, अहिले पनि हुनुहुन्छ।
अँ अँ
अनि उहाँहरूले भनेपछि अब मलाई एकदम एक्साइटमेन्ट भयो। अनि के छ, कहिले सुटिङ, कहिले कति हो भनेको, यो तपाईँको त धेरै लाग्दैन, 4-5 3-4 दिनमा सकिहाल्छ, 2-3 दिनमै सकिन्छ टाइपको आयो सिरियल। अनि ल कति, अनि त्यहाँपछि ल हुन्छ। मैले पैसाको कुरा पनि केही पनि गरिनँ, पैसा कति आउँछ, के आउँछ, कसो आउँछ, केही पनि भनिनँ पनि। अनि गरेँ। त्यहाँपछिबाट त्यो सिरियल गरियो। त्यहाँपछिबाट प्रदीपजी नै हुनुहुन्थ्यो त्यसको चिफ एडी त्यति बेला बिसको पनि। अनि त्यो गरियो। त्यो चाहिँ अब त्यत्तिकै ढुसै भयो त्यो, मतलब रिलिज नभएर त्यसमा एफर्ट चाहिँ दामी लगाएको थियौँ भनौँ न। क्या मैले दाइले भन्नुहुन्छ क्या खतरा गर्नुभएको थियो यार भाइले, कस्तो त्यो चाहिँ भन्नुहुन्छ, अझैसम्म पनि भनिरहनुहुन्छ क्या दाइले।
है दाइको अरू कुनै प्रोजेक्ट छ यस्तो जुन गरिसकेर पनि नआएको अहिलेसम्म?
छैन।
छैन? ढिलो चाँडो भयो भने रिलिज चाहिँ हुन्छ नि है। म त यो काजी नै कति 2 वर्ष अगाडि बनाउँदा यो है।
साइन चाहिँ मैले 3 वर्ष अगाडि गरेको, 4 वर्ष 3 वर्ष अगाडि।
ए काजीको एउटा स्टोरी छ नि दाइ मसँग। खासमा यो जुन तपाईँको युके जाने वाला स्टोरी फर्स्ट टाइम थियो नि, त्यति मैले भन्नै बिर्सेछु। मलाई फोन आयो, हजुर म चाहिँ प्रडक्सन म्यानेजर हो, हामी एउटा फिल्म बनाउँदैछौँ काजी भन्यो। ए प्रडक्सन म्यानेजरले
त्यति बेला त तिमी कस्तो हुन्थ्यौ चाहन्छ, त्यति बेला साइडमा को को थियो थाहा छ?
को को
एउटा विजय पनि हिट भएको थिएन, विजय नै हिट भइसकेको थिएन।
विजय बराल दाइ,
सुमन कोइराला, ए सुमन कार्की, तिमी, कैलाश कार्की, चारजना को को एग्रिमेन्टै गरिसकेका छन् केटाहरूले।
सोहन कोइराला होइन, कार्की, कार्की कैलाश कार्की, म थिएन हो त, साइनिङ एमाउन्टै लिएर हिँडिसकेको थियो केटाहरूले।
सुन्नु न, कस्तो कमेडी हो भन्दै मलाई फोन आयो
हल्का भोजन भइसक्यो केटाहरूको। तिमी नि भर्खर भर्खर भएदेखि हल्का भोजन गरेर अहिले बस्दा।
अनि हामी चाहिँ काजी टिमबाट बोलेको, हामी प्रडक्सन भनेपछि म त अब
कमेडी फिल्म थियो नि त त्यो, मैले तिमीलाई क्यारेक्टरै भनिहालेँ नि।
अनि म त ओहो
फेरि अब लन्डनमा थियो तिमीहरूको त फेरि।
म थिएन दाइ, मलाई सुन्नु न के भयो भनेर।
सुमनको चाहिँ लन्डनमा थियो क्या, विजय र सुमनको चाहिँ।
अनि मलाई त ओहो अब ओहो अप्रोच गर्यो मलाई त भनेर चाहिँ भन्नुहोस् न भन्नुहोस्, तपाईँसँग सुमन कार्कीको नम्बर छ अरे मादर।
ए हो र।
मादर मलाई त झन् रिस उठेर नपठाइदिएको नि दाइ मैले नम्बरैमा। अनि एक घन्टापछि फेरि कल गरेँ, सुन्नु नम्बर पठाइदिनु भनेपछि मात्र पठाएको मैले। सुरुमा त म त मलाई भन्न आँट्यो होला, मलाई मुभी अफर गर्यो होला भनेर खुसी भयो नि त। एकछिनमा त सुमन कार्कीको नम्बर चाहियो मलाई फोन गरेर। त्यो अलिकति हेप्या जस्तो लाग्यो मलाई त्यो टिमले। त ठिकै छ, मैले काजी फिल्म नगरे पनि दाइसँग आज काजीकै कुरा गर्नु पायो, यो नै मेरो लागि सफलता हो दादा, होइन दादा?
मेरो
अरू के छ दादा? अब हामी त कति एक घन्टा बोल्यो, एक घन्टा भयो दादा, एक घन्टा भयो दादा।
कति कति भयो? एक घन्टा भयो।
अरू केही छ दादा?
अरू केही कुरा गर्नु बाँकी छ? अब तिम्रो त्यही त हो, काजीलाई नै अब स्पेसल म काजीको लागि नै आएको छु होइन।
काजीको लागि आउनुभएको जेठ 8 गते।
मेरो मेरो म चाहिँ के भन्छु भने होइन, यदि मलाई विश्वास गर्नुहुन्छ भनेदेखि होइन, काजी फिल्म तपाईँ हेर्नुभयो भनेदेखि तपाईँ हलबाट फेरि तपाईँ मान्छे घरमा आएर केही मान्छे फर्काएर फेरि तपाईँ पनि हेर्नुहुन्छ।
हलमा गएर हेर्नुहोस्। यो रुवाउने मात्र हो कि हँसाउने पनि हो दाइ?
यो रुवाउने मात्रै हँसाउने मात्रै भने सिनेमामा मलाई त्यस्तो कुरा थाहा हुँदैन।
होइन भने म त
केमा हाँस्छ, के कहिले केमा हाँस्छ, कहिले केमा हुन्छ होइन।
त्यो त थाहा हुन्न।
त्यो रुवाउने हुँदा नि एउटा कथाको फिल भावमा जे हो कथा त्यसमा गएको छ। यहाँ रुवाउनलाई बल गरेको पनि छैन, हँसाउनलाई बल गरेको पनि छैन, कठिन बुक गरेको पनि छैन।
हँसाउनलाई कर गर्यो
सिचुएसन जस्तो सिचुएसनले आफै रुवायो भने तिमी त्यति कठोर छौ भने रुँदैनौ, एउटा मायालु मान्छे छ भने रुन्छ होइन।
अहिले
त्यो त मान्छेमा अडियन्समा पनि भर पर्छ नि, कोही त्यही कुराले रुँदैन, कोही त्यही कुराले रुन्छ होइन।
रुन्छ भने
कसलाई कुन सिचुएसनमा गुज्रेको छ, कस्तो खालको सिन छ, कसलाई रिलेट गर्यो कि गरेन भन्ने खालको कुरा छ। तर यो चाहिँ एउटा बुढाबुढीको स्टोरी हो नि त। अनि बुढाबुढी त सबै बुढाबुढी छ नि होइन।
हो,
अनि बुढाबुढीमा चाहिँ एउटा चाहिँ के हुन्छ भनेदेखि तिमीले यो फिल्म हेरेर आइसकेपछि चाहिँ एउटा बुढीप्रतिको अथवा चाहिँ श्रीमान श्रीमती दुवैजनाले हेऱ्यो भने चाहिँ नजर अलिकति अझ गाढा हुन्छ, अझ बढी लभ पर्छ।
फरक चाहिँ हुन्छ। वाह! सो तपाईँको श्रीमतीसँग अझ बढी लभ पार्नु छ भनेदेखि तपाईँ जेठ 8 गते गएर हेर्नुहोला काजी फिल्म, होइन दाइ? सो त्यति भन्दै
हो, काजी फिल्म जेठ 8 गतेबाट काजी फिल्म हेरिदिनु होला अनि प्रतिक्रियाहरू दिनु होला होइन। अब राम्रो छ एउटा सिनेमेटिक्स। अब यहाँहरूले ट्रेलर टिजर हेर्नुहोस् पहिले,
ओ दाइ ट्रेलरमा त 1.1 मिलियन गइसकेको रहेछ।
गीत हेर्नुहोस्, अनि त्यो भएर तपाईँलाई यदि ल राम्रो लाग्यो यो कथा ठिक छ इन्ट्रेस्टिङ भन्यो भनेदेखि अनि हेर्न आउनुहोस्, म त यति भन्छु।
ल सही हो। सो दाइ त्यति भन्दै आजलाई सकौँ पनि है।
Thank you, thank you Sajan, thank you the last question and thank you guys.
Thank you दाइ, thank you so much for coming. ल okay, with that note I'm gonna see you guys in my next video, and till then stay safe, take care of yourself, bye bye.
ल सबैजनालाई।